ल
घरि डक्टरसँग झगडाको नाटक गर्ने, घरि गएर त्यही डक्टरसँग बोल्ने, घरि फिलिङ्सको कुरा गर्ने, घरि सरी कुरा गर्ने, के हो तिम्रो पारो?
डाक्टर साहब बसेको थिएँ, तर के कुरा भन्ने भयो भन्ने कुरा तैँले सुनिस्?
त्यही भनेको।
तिमीले त्यसलाई छोडेको भए तँसँग माया थिएन भने त्यहाँ गएर किन बस्यौ तिमी?
म त्यहाँ बसिरहेको थिएँ, आएको हो कि पागल, किन मौलाइराखेको भने?
तिमीले त्यसलाई इग्नोर गर्न सक्दैन थियो, त त्यहाँ आएर बस्यो भने किन बस्यौ सँगै?
आमामामामा, माया गरेको केटी त अर्कोसँग त बोलेको पनि देख्न सक्दो रहेनछ नि त यो त।
ओ डक्टर होइन।
अभि अभि डक्टरलाई अरे भाइ फेरि लिमिटमा जिस्किनु, डक्टरलाई एक सर्ट दियो भने भित्तामा पोस्टर होइन भित्तै फुटेर अर्को भित्तामा पुग्छस्।
बात तो सही है।
पाखुरा हेरे डक्टरको।
ए बाबा,
त्यसरी हातपात नगरौँ न हौ गुरुजी यार, त्यसरी हर्ट हुन्छ मान्छेलाई।
अभि हातपात नगरौँ हर्ट हुन्छ अरे। ओ गड, डक्टर साँच्चीकै जेलस भएको छ क्या अघिदेखि हर्लिनलाई अरूसँग हेरेर। हर्लिन डक्टरले खासमा हर्लिनलाई सरी भनेर ल ल let's patch up भन्न खोजेको थियो, तर अब डक्टरको हातबाट हर्लिन उम्किसके जस्तो फिल भएपछि त्यसरी हातपात नगरौँ न केटीलाई, जे भए पनि उसको गर्लफ्रेन्ड हो नि त, एक्सै सही प्रेजेन्ट पो अब उसको व्यवहारले गर्दा भएन त। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु ब्लाइन्ड हाउस राउन्ड 53 को पनि पार्ट 2। पार्ट 1 एकदमै धेरै इन्ट्रेस्टिङ भएको थियो किनभने दिप्लवलाई चाहिँ अब मुस्कानले अब घरै छोडेर जान्छु भनिसकेपछि फकाउँदै थियो है। अब मुस्कान छोड्छु भन्छ दिप्लव फकाउँछ, दिप्लव छोड्छु भन्छ मुस्कान फकाउँछ, दुईजना एकअर्कालाई ब्रेकअप पनि दिँदैनन्, ब्लाइन्ड डेटबाट निस्केर पनि जाँदैनन्। दिप्लवले पनि डाइरेक्ट हामी एकअर्कालाई छोडौँ भन्न सकेको छैन, खै के कुरामा अड्केर बसिरहेको छ, त्यो डराउँछ क्या मुस्कानलाई, डाइरेक्ट छोडौँ हामी एकअर्कासँग ब्रेकअप गरौँ भन्न पनि डराउँछ। I don't know भाइ, अब त्यो ब्लाइन्ड डेटमा सिङ्गल जाने लाजले पनि होला, म जस्तो बोको, म जस्तो सबै केटाले केटीले हेरेको मान्छे डाइरेक्ट सिङ्गल जाँदा बेइज्जत हुन्छ भन्ने डरले पनि अड्काए जस्तो लाग्छ क्या मलाई, मायाले अड्काए जस्तो चाहिँ फिटिक्कै पनि लाग्दैन। अनि फेरि डक्टरले पनि हर्लिनलाई सरी भन्न गएको थियो, अनि सरी भनिसकेपछि गुरु जेलस भएर होइन त्यो डक्टर र हर्लिन बोलेको हेर्न नसकेर उठेर गइदिएर। ल गुरु जस्तो मान्छे पनि मायामा चाहिँ परिसकेपछि हेर्नु त डक्टरसँग बोलेको देख्न छ र ल ल तपाईँहरू कुरा गर्नु म त गएँ भनेर उठेर हिँडिदिरहेको क्या डक्टर र हर्लिन कुरा गरेर ठाउँबाट। ल त्यो त अचम्मै भएन होइन, गुरुलाई पनि टेन्सन हुँदो रहेछ मायामा, हर्लिन अरूसँग बोल्दा पनि जेलस हुँदो रहेछ, त्यो त हेर्न नसकेर उठेर हिँड्यो। अब आज के कसो हुन्छ थाहा छैन, इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेछ, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
ठिकै छ, म जान्छु है, तपाईँ सोच्नुहोस्, विचार गर्नुहोस् न।
ल त्यही त सरी भनेर सोच्नुहोस् विचार गर्नुहोस्। अनि हेन्सी सुर्ती आइपुग्यो।
पेटै दुख्यो।
त्यही भन्दैछ यसलाई दिनमा हप्ता महिनामा 8 दिन 10 दिन पिरियड हुन्छ यसलाई, पेट दुख्यो भनेर अनि लम्पसार परेर ह्यान्सीसँग टाँसिएर पुगिहाल्छ।
पेटै दुख्यो के भयो तिमीलाई अनि? हात देऊ न।
अघि के खाइरहेको बेलामा सबले टुलु टुलु हेर्दै झिक्दै खाँदै गरेको थियो, यहाँ पेटै दुखिसक्यो आफ्नो
होइन होला हो। कहाँ बसेको त्यहाँ? त्यहाँ नबस न, यता तल बस त।
पेट दुख्यो क्या।
औषधि खाने हो त? मेरो ब्यागमा औषधि छ, पेटको औषधि छ नि त। के हो यो खानेकुरा पनि टन्नै त है।
पानी खाऊँ न, पानी, तातो पानी,
पानी खाने?
त्यही त नि, पिरियड भएको गर्लफ्रेन्डलाई तातो पानी दिनुपर्छ भन्ने पनि थाहा छैन।
पानी म ल्याउँछु ल, पख ल,
तेरीमा जङ्गली
ल्याउँछु यार।
कपाल के भएको आज हेर्नु न, जति मिलाइ नि मिल्दैन। बल्ल भयो क्या हो,
पानी त
तातो पानी हो।
अँ तताएकै पानी हो क्या यो।
म पानी खानै आएको थिएँ। हजुर के गर्नु लाग्छ यहाँ?
ल पख न, म खुवाइदिन्छु नि, हल्का खाऊ न, खाऊ न यार।
तातो छ होला है,
के हो त्यो प्लास्टिकमा खुवायो क्या तातो पानी पनि
भएन कि
सम त
किन यस्तो
हो त, प्लास्टिकको कप रहेछ।
दुख्यो कि पेट? के भयो? ए भगवान्, खोइ खोइ
हात काट्यो क्या।
खोइ।
आमामामामामामामा, कुछ ज्यादा नै हो रहा है आजकल।
भयो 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 क्या, छोड न। ओए रगत त खाइ क्या तिमीले, छोड। अँ भयो कि ल भयो, ओइ भयो
रगतै चुस्दिएर हात काटेको, ओ my God.
भयो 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 भयो।
यहाँ यहाँ एकछिन धोइछु। अनि किन चक्कु चलाउनु पर्ने कि पेट दुखिरहेछ आफ्नो, झन् के के गर्छिन्छ यार।
पानी खाऊ, पानी खाऊ लौ तिमी, पानी खाऊ न, पानी खाऊ त।
ए मम्मी, खोइ
गुरु
पानी खा।
ल किन स्याड भएको यो? डक्टरसँग हर्लिन बोलेको देखेको थियो नि त टेबलमा, अनि स्वाट 2 मिनट पनि बस्न सकेन कि यो डक्टर र हर्लिन बोलेको हेर्न नसकेर हिँडेको थियो। फकाउन गएछ हर्लिन। अब जहाँ बोलेको मात्रै थियो यार, केही त गरेको थिएन। ल
What the
What the fuck, झन्डै भयो नि कि अङ्गलै मारेको देखा जस्तो।
सोच्छु तिमी आफूले आफूलाई, मलाई के कुरा थाहा हुँदैन।
पागल भइसक्यो हो के हो?
त्यही हो नि साइको।
म होइन, तिमी पागल भइरहेछौ। म के अहिले पागल भएँ? म पागल, अझै म पागल भएँ? तिमीले मलाई पागल बनाइरहेछौ।
मैले तँलाई कसरी पागल बनाएँ भन् त?
घरि डक्टरसँग झगडाको नाटक गर्ने, घरि गएर त्यही डक्टरसँग बोल्ने, घरि फिलिङ्सको कुरा गर्ने, घरि सरी कुरा गर्ने, के हो तिम्रो पागल?
डाक्टर साहब बसेको थिएँ तर के कुरा भन्ने भयो भन्ने कुरा तैँले सुनिस्?
त्यही भनेको।
मैले नसुने भए यहाँ आएर तिमीलाई यो हरकत गर्छु जस्तो लाग्छ?
मैले के कुरा गरेँ त्यस्तो भन्?
त्यहाँ गएर तिमीले त्यसलाई छोडेको भए तँसँग माया थिएन भने त्यहाँ गएर किन बस्यौ तिमी?
म त्यहाँ बसिरहेको थिएँ, ऊ आएको हो कि पागल किन बौलाइराखेको भने?
तिमीले त्यसलाई इग्नोर गर्न सक्दैन थियो, त्यहाँ आएर बस्यो भने किन बस्यौ सँगै?
आमामामामा, माया गरेको केटी त अर्कोसँग त बोलेको पनि देख्न सक्दो रहेनछ नि त यो त। यस्तो बाँदरहरू त्यस्तै हुन्छन्। यो बाँदर बाहिरबाट हेर्दा चाहिँ बाँदर चकचके, दुनियाँको बाल छैन जस्तो, अनि आफ्नो केटी त्यहाँनिर साइकल पसले दाइ ट्युब बिग्रियो भन्यो भने पनि मासले तँ सुतेर आइस् भनेर शङ्का गरेर बुढी कुट्ने खालको हुन्छन्। हो यो त त्यस्तै रहेछ हेर्नु त। बिचराहरूले नि केही गरेकै छैन यार, बिचरा डक्टर आफै सरी भन्न आएको त हो नि। जब त्यतिमा पनि यत्रो सिरियस हुनुपर्ने के रिजन चाहिँ यो गुरु?
माया एकजनासँग गर क्या, 10 जनासँग नगर। एकजनासँग हुने 10 जनासँग पनि हुन्छ, बुझिस्?
मैले 10 जनासँग कोसँग गरेको देखिस् मासले कुत्ता?
टच नगर है, टच नगर।
अनि मैले 10 जनासँग कोसँग गरेँ माया?
अनि त्योसँग गएर किन बसिस् फेरि? तेरो त्यो एक्स हो भने तँसँग नजिक गएर किन बसिस्? तेरो नजिक त्यसलाई आउनु किन दिस् भन् त? किन दिस् त्यसलाई आउनु नजिक?
अहिले मलाई गुरु रिस उठ्दैछ है, त मेरो कोही पनि होइन, मतलब उसले सरी भन्न आएको रहेछ, म बोलेँ।
ओ तेरो कोही पनि होइन भने फिलिङ्सको कुरा गरिरहेछेस्, तैँले सरी भनिरहेछेस्, मेरो कान के फुट्या छ?
ल उसले त एक्सेप्ट गरिसक्यो हामी सम्बन्धमा छैनौँ भनेर। म एकरो भएको थिएँ जुन बेला त अरूसँगै पागल भइरहेको थिइस्, अरूको पछि लागिरहेको थिइस्, हामीलाई मलाई दिदी बहिनी बनाएर भनिसकेपछि म त बोल्थेँ, बोल्छु त अनि तैँ मलाई बहिनी बनाएको थिइस् त अनि।
अलिकति मेरो बारेमा पनि सोच क्या, म माया गर्छु यार, माया गरेको मान्छेले कोही अर्को केटासँग गएर बसेको देख्न सक्दैन, बुझिस् नि? कसैले माया गर्छ, टुरी माया गर्छ भने।
मैले बसेको थिइनँ, तँ पनि आएर बसेको थिइस्, सुनेको थिइस्, म बोलेको थिइनँ।
म त नबसौँ भन्दा पनि सहन नसकेर मनले नमानेर गएर बसेको थिएँ क्या म, बुझिस् नि? कति हर्क भएर मलाई सोचिस् मेरो बारेमा? त्यसलाई मसँग नबस्ने, मेरो छेउ नबस्नु, मसँग गुरु छ भनेर एक वचन भन्न सक्दिनँ
तँलाई म त्यहाँ बसेको चाहिँ हर्ट भइरहेको थियो भनेपछि त्यहाँनिर के कुरा भइरहेछ भन्ने कुरा तैँले बुझ्नुपर्छ पर्दैन त नि? त्यतिकै पागल जस्तो गरेर हुन्छ? मलाई यस्तो मन पर्दैन, जसो गर
ओ my God,
सुन रे, चिट गर्ने काम कसैलाई पनि नगर, बुझिस् नि?
जा जा। मैले गुरु म साँच्चै मलाई रिस उठ्दैछ, मैले तँलाई चिट गरेको छुइनँ।
हर्लिनको मायामा
You are a cheater.
ल
म सम्बन्धमा चाहिँ कहिले थिएँ? तँलाई मैले कहिले गुरुले मलाई प्रपोज गर्दाखेरि ओके गुरु म पनि तँलाई, मैले तँलाई कहिले आन्सर दिएँ?
माया गर्छु
त्यस्तो भए त्यस्तै कुरा गर्छस् भने
त्यही त, ठिक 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 मर्ने भइगयो अब यो।
बौला जस्तो नगरे, मलाई रिस उठ्छ।
ए अहिले आएर म कहाँ सम्बन्धमा थिएँ?
उठ जा।
तर हर्लिनले I love you two त भनेको छैन, हरकतहरू चाहिँ I love you टूवाला देखाए पनि I love you two भनिसकेको चाहिँ छैन। जस्तो कि डक्टरले पनि I love युवाला हरकत देखाए पनि I love you two भनिसकेको चाहिँ थिएन हर्लिनलाई। त्यस्तै हर्लिनले गुरुलाई गरी यहाँनिर सिचुएसन त्यस्तो भयो ल हेर्नुहोस्। ओ my God, तर हर्लिनको मायामा गुरु रियलमै पागल भइसकेको रहेछ, रियलमै माया गर्दो रहेछ। यहाँ त आँखामा देखिन्छ यार, झन्डै यहाँनिर अपार्टमेन्टको दराजै फोड्यो। डिरेक्टर सरलाई अर्को 3 लाख घाटा हुन्थ्यो, यो दराज त पर्छ नि यार।
मलाई यस्तो बानी मन पर्दैन के कुरा भइरहेछ भन्ने कुरा बुझ्नु पर्दैन।
कति सजिलै म आएर तँसँग कहिले सम्बन्धमा थिएँ भन्यो है।
यो फेरि सिन हेरेर बसेको छ, आफ्नै घर जलेको छ, अर्काको घर जलेको पनि हेरेर मजा लिउँ न। उसको त अब त्यो मुस्कानले लौडा लगाएर राखेको थियो नि त।
तर मैले केही सोध्छु भनिरहेको थिएँ, तँलाई मैले भने यो भनेको छुइनँ कि गुरु लभ you to मैले भनेको छुइनँ, अहिलेसम्म पनि भनेको छुइनँ।
हो छैन भनेको
र मलाई अबदेखि मायादेखि मलाई डर लाग्छ, बुझिस् नि? कोही मेरो मलाई आएर हर्लिन I love you, म तँसँग म तँलाई चाहन्छु, मलाई एक्सेप्ट गर भन्छ भने मलाई अबदेखि डर लाग्छ, बुझिस् नि? तिमीलाई
ए मलाई चाहिँ डर लाग्दैन तिमीहरूसँग कोहीसँग गएर बसेको, मलाई चाहिँ डर हुँदैन? म त माया गर्छु नि, त्यही भएर त मलाई ज्यादा स्पिड भयो नि। तिमी तँसँग गएर किन बस्यौ त? तिमीलाई मात्रै डर हुन्छ, हामीलाई चाहिँ डर हुँदैन?
त्यो त हो।
कोही मान्छेलाई माया गरेको छ भने कोही पुरुषसँग गएर बस्यो भने देख्न सक्छौ?
जेलस कुन टाइपले भइस्?
म कोही केटीसँग गएर बस्यो भने तिमी देख्न सक्छौ?
जेलस कुन टाइपले भइस्? के देखिस् त्यहाँनिर के थियो त्यस्तो?
ए सम्बन्धै थिएन भने गएर किन बस्यौ त तिमी?
ए यार मुस्कानले जस्तो भाइ भाइ भनेर अँगालो मारेर गाला त मुसारेकी थिएन नि बिचरा हर्लिनले, परै डिस्टेन्स मेन्टेन गरेर अब पहिला त्यो एउटा झगडाको लागि पो सरी भने हो त यार।
म बसेको थिएँ पागल, मलाई किन मेन्टल बनाएको? म बसेको थिएँ, ऊ आएको हो।
ए आए पनि मेरो छेउमा नबस्नु, तपाईँ आउनु पर्दैन। कुनै मान्छे हेट गरिस् भने नि त्यो पछि आएर छेउमा बस्यो भने त्यो मान्छेलाई घृणा नै गरिन्छ क्या, कोही पनि बोल्न जाँदैन, कसैले माया गर्दैन त्यसलाई।
अनि तैँले मलाई माया गर्छस् भने त भन्थिस् नि त डक्टरलाई, त किन बसिरहेको छस् निस्केर?
किन भन्नु त म, किन भन्नु त?
के तैँले मलाई माया गर्छस् कहाँबाट भन्छस् त नि? कोही मेरो नजिक आएर बसिरहेको छ भने त तँ जेलस भइरहेको छस् भने त भन्नुपर्छ नि त्यतिखेरै। माया मात्रै गर्छु भनेर हुन्छ? के हेरेर बसेको त्यतिखेर? त्यस्तो लागिरहेको थियो भने नौटङ्की पार्छस् अहिले चाहिँ आएर।
नौटङ्की है, मैले नौटङ्की नै पारेको हो, मैले माया गरेँ होइन, नौटङ्की गरेँ है।
रिस उठ्छ मलाई त्यस्तो पारी।
वाउ
नौटङ्की नै हो।
ओ यो केटी मान्छे भनेको होइन यस्तै हुन्छ क्या। हेर मैले भनेको कुरो होइन,
केटी मान्छे भने यस्तै हुन्छ अरे बिचरा। उसले पनि माया गरेको थियो नि त मुस्कानलाई, जति बोका भए पनि मुस्कानलाई उसले टुरु गर्न खोजेको थियो, एटलिस्ट नगरे पनि गर्न कोसिस त गरेको थियो। तर मुस्कानले के गरी पछाडि फर्काएर सुँगाएर जान जान खोजेको थियो नि त अहिले। केटीहरू सब यस्तै हुन्छ यस्तै हुन्छ अरे।
गर्ने गर्छ गर्छ होइन, माया चना पार्छ सब, तिम्रो भएको रस सब चुसिदिन्छ होइन।
Oh my God.
अनि तिमी लास्टमा गएर एक्लै बाटोमा थुकेर फालिदिन्छ।
यसको रस चुसेको तिमीले देख्यौ?
यो यहाँ हेरेको त मलाई भरे काम पऱ्यो,
त्यही भने
यसको रस चुसेको मैले
भरे काम पऱ्यो।
यसको रस भए पो रस चुस्छ बिचरा, न धन न व्यवहार, त्यही पनि उसले हेरिरहेको थियो नि एटलिस्ट गुरुलाई म सुधार्छु, म सुधार केन्द्रै बन्छु बरु गुरुको लागि भनेर। अनि के डक्टरलाई अँगालो मारेकी हो हर्लिनले? या त म त हर्लिनकै सपोर्ट लिन्छु जसले जे भने पनि।
देख्यौ?
त्यसमा तिमीले सँगै बनायो भनेदेखि
त्यो भनेको नि केटा भर पर्छ, बुझ्यौ नि? बुझ्यौ नि? यति केटा मान्छे नि एउटा केटीसँग लोयल भएर बस्छ, केटी मान्छेलाई बुझ्छ भने नि त्यो केटी मान्छेले कहिले पनि चिट गर्दैन, बुझ्यौ नि? तर केटा मान्छेले माया गरे जस्तो, माया त्यो सम्बन्धमा बसेर माया गरे जस्तो नाटक गर्छ भने केटी मान्छेले चिट मात्रै होइन, के के गर्छ गर्छ, बुझ्यौ?
झन् यार म उसको भएपछि यहाँ न नराम्रो हरकत गरेको छु, न कोही केटीसँग गएको छु यार।
बुझ्यो नि गुरु होइन, भरोसा नगर्ने हेर।
हो तर दिन प्रतिदिन गुरु जे भए पनि सुध्रिन चाहिँ सुध्रिरहेको छ है हर्लिनको लभ परेदेखि, यति चाहिँ म पनि मान्छु।
तिमीलाई अहिले पनि होइन, तिमीलाई अहिले पनि होइन, मैले भनेको कुरा पछि याद आउँछ तिमीलाई झलझली, बुझ्यौ? आँसु झार्छौ तिमीले पछि।
ठिक छ, तँलाई मलाई विश्वास छैन होइन?
यस्तो क्या विप्लव, मायामा यस्तो म
तँलाई मलाई विश्वास छैन होइन?
भन्ने कुरा होइन, मेरो कुरा उठिसक्यो होइन।
मायामा विश्वास हुन्छ हुँदैन भने होइन, त्यहाँ आँखा सबै कुरा आँखाले देखेको सत्य हुन्छ भन्ने पनि छैन होइन, सबै कुरा सत्य हुन्छ भन्ने पनि छैन। मैले त त्यहाँ सुने पनि थिइनँ के के कुरा भयो भनेर होइन, तर म देख्न त सक्दिनँ नि त यार।
त्यही भने
देख्न नसक्नेले सुन्नु त पर्छ नि त। देख्न नसक्ने त आँखा बन्द के कान पनि थुनेर हिँडेको थिइस्? देख्न नसकेर
ए कानबाट रगत आउनु थाल्छ कि तिम्रो, नचिच्याउनु हेर त्यसरी यार।
सुन्नु पर्दैन के कुरा भइरहेछ भन्ने कुरा। र मलाई यस्तो मन पर्दैन हेर, मलाई कोही माया गर्न आउँछ भने नि म विश्वास गरेर आऊ, बुझ्यौ नि?
हेर है केटी मान्छे फेरि
मसँग धेरै पास्टरहरू छ जो मलाई अहिले मायामा विश्वासै लाग्न छोडिसके, बुझ्यौ नि?
म मायामा विश्वास गर्छु होइन, म त्यस्तो घात गर्दिनँ कहिले पनि, मायामा विश्वास छ।
मायामा विश्वास गर्छस् भने किन अहिले देखेर पनि नदेखे जस्तो गर्छस् त?
शङ्का गर्यो हो
ए विश्वास
विश्वास रे।
त्यो मान्छेलाई घृणै गर्छु भने त्यो मान्छेको छेउमा गएर किन बस्छौ तिमी?
हेर यहाँनिर आची पुछेर फालेको ढुङ्गा त काम लाग्छ भने ऊ त मान्छे हो। हेर उसले त म बसिरहेको ठाउँमा ऊ आएको, म टाँसिन गएको होइन, म बोल्न गएको होइन, र ऊ मसँग टाँसिएर बोलेको पनि थिएन, बुझ्यौ नि?
त्यही भने पर डिस्टेन्स।
त यति साह्रो जेलस हुनुपर्ने जरुरतै छैन।
माया गरेपछि जेलस हुँदैन यार, कस्तो कुरा गर्छौ तिमी? कोही मान्छेले माया गर्यो भने त्यसको नजिक कोही केटा आयो भने जेलस फिल हुँदैन?
जेलस हुनको लागि नि यसरी टाँसिएर बसेको हुनुपर्छ, यसरी टाँसिएर बसेको हुनुपर्छ। यसरी बसेको थिएँ म,
मुभिन भन्ने कार्टुनको सानो माया भन्ने छ कि
हो मुस्कान पनि आइपुग्यो अब फेरि।
यस्तै हो गुरु, कहिले पनि
भयो। मलाई यो माया
मुस्कान र बल्ल माया लागेछ, बल्ल दिप्लव जहाँ जहाँ छ त्यहीँ त्यहीँ, जहिले मुस्कान जहाँ जहाँ छ त्यहाँ त्यहाँ दिप्लव पुग्थ्यो। झगडा परेपछि माया बढ्छ भन्थ्यो नि, हुन चाहिँ हो रहेछ है यिनीहरू पनि झगडा परेपछि। अब हेर्नु न यहाँनिर मुस्कान रुममा त आउन थाल्यो नि, एटलिस्ट क्लोज हुन थाल्यो। अब केही होला कि जस्तो छ, जम्ला कि जस्तो छ फेरि।
साया सबैजना साइड लाग, मलाई कोही पनि चाहिएन। मलाई माया भनेपछि मलाई इरिटेट हुन्छ।
होइन होइन, यस्तो फेरि मेरो कुरा पनि सुन्नु पर्यो नि त, आफ्नो मात्र कुरा भन्दा हुन्छ
सुन्दिनँ म, तैँले मलाई बुझ्दैनस् भने म तेरो कुरा किन सुन्ने?
भन न त, मैले बुझ्दिनँ त भनेकै छैन।
म बुझ्दिनँ, मलाई अब इनफ भइसक्यो, मलाई टोटली मलाई पुग्यो मायादेखि, बुझ्यौ
अहिले
यस्तै हो गुरु, गुरु
नि?
हावा कुरा नगर नि फेरि।
म जसको म
ओए छोड्दो, केटी मान्छेहरू यस्तै हो, छोड्दो, यिनीहरू तिमीलाई माया गर्दैन
हेर हेर विप्लव भयो, तिमी चुप होइन। यहाँ हाम्रो
ए एकछिन एकछिन चुप लाग, एकछिन चुप लाग। ए अहिले आएर मलाई चाहिँदैन माया, यो 7-8 दिनको सबै नाटक थियो हो। के युज गरे हो तिमीले मलाई? यो 7-8 दिनको नाटक हो।
के युज गर्यो?
10 दिन 15 दिन बस्ने अनि अहिले आएर मलाई माया चाहिँदैन भन्ने के युज गरे हो? म के एउटा फोहोर हो म?
मेरो भाग्यमा माया भन्ने चिज छैन। हेर, माया भन्ने चिज यस्तो हुँदैन। माया भन्ने चिज नि बुझ्नुपर्छ, बुझिस् नि? जुन यो देखेर पनि अनदेखा जस्तो गरेर मलाई धेरै ब्लेम लाउने यो होइन क्या, बुझिस् नि? बुझ्ने मान्छेले कहिले पनि यसरी बोल्दैन, बुझिस्?
यहाँ ब्लाइन्डेड केटीहरूले सुन एकछिन, सुन, यहाँ ब्लाइन्डेड केटीहरूले त मलाई एउटा फुटबल जस्तो बनाइरहेको जो आउने
हो त्यही गरिरह।
त किन बन्न जस्तो फुटबल त्यस्तो भए तँलाई बन्न मन छ?
त्यही त नि
बनाइरहेको छ न त्यस्तै सोझो भनेर जसले हेप्दिने जे भनिदिने।
यस्तै हो दुनियाँ, यहाँनिर कोही पनि आफ्नो हुँदैन। यहाँ आफ्नो बने जस्तो मात्रै गर्ने हो, कोही पनि हुँदैन।
तिम्रो त्यत्रो यो मान्छेको
मलाई चाहिएन।
जम्के मुस्कान विप्लवसँग बोल्न आयो भनेको त हर्लिनलाई लिन पो आएको थियो, जम्के भन्दै थिए।
ज्वरो आइरहेछ यार, त्यत्रोसम्म पिटा
हुन नि सब केटी यतै हो, सब केटी यतै हो भन्दै थियो उसकै अगाडि, ए मुस्कानकै अगाडि यसले। अनि म यहाँ मुस्कान पुरा फकाउन आएको थिएँ, केटीहरू यस्तै हुन्छ भनेपछि मुस्कानले छुट्योमा मलाई फेरि यस्तो भन्यो भनेर हुन लागेको प्याचअप पनि यसले ब्रेकअप गराउने भयो फेरि पागल भएर माया यिनीहरूले गर्नु गरे नि यार।
मायाको लागि यार दिनदिनै हानेको छ हानेको छ हानेको छ, 7 दिन 8 दिनसम्म यसको पिटा खाएर मलाई ज्वरो आइरहेछ यार, यहाँ ज्वरोले सुतिरहेको छु म यार। तनाव दिने यार।
त पिटा खान आएको होस्
यो पनि यिनीहरू केटाहरू सबै यस्तै हो रे। विप्लवले दुई चारचोटि केटीहरू सब यस्तो हो भने नि त केटाहरू यस्तै हो रे, यसले पनि बदला लिने खालको चाहिँ क्या यो कहाँ बोयफ्रेन्ड फायर भयो भने गर्लफ्रेन्ड चाहिँ वाटर हुनुपर्छ नि, यहाँ त my boyfriend is fire then I am volcano भन्ने खालको केटीहरू छन् नि। यो मुस्कान त्यस्तै रहेछ। विप्लवले आगो हो भने त म त आगोको झिल्को भनेर हेर्नु न, सब केटा यस्तै हो। अनि यो कहाँ प्याचअप हुन लागेको प्याचअप नै ब्रेकअप हुने भयो।
पिट्छु त अनि मलाई विदाउट पर्मिसन मलाई किस गरेपछि म पिट्छु। तिमी धेरै नबोल, तिमीहरू बोल्नुपर्ने जरुरतै छैन हाम्रो रिलेसनमा, बुझ्यौ?
पिट्ने केटी पऱ्यो तिमी त यार, त्यसरी नपिट न यार, भन्छ त यार।
पिट्छु।
खाउनु पानी, तिमी पानी खाऊ न।
यहाँ फेरि अर्कै दुनियाँ चल्या, दुनियाँ अर्को छ यिनीहरूको।
अब फेरि के गर्नु लाग्छ कि नचलाइदेऊ न।
तिमी पानी खाऊ न, म होइन यो प्याजको धुलोहरू रहेछ क्या यसो।
तर मैले कुट्छु है अहिले, छोड्छु है, यहाँ चक्कु चलाउने न।
ए म राख्छु क्या, म राख्छु भने
हुन
ल न,
यो चलाउने कुरा हो।
म राख्छु के, चलाउने कुरा होइन।
पेट दुखिरहेछ हेर्छु, मलाई रिस उठिरहेछ अलरेडी, रिस नउठाइछु है मलाई।
ल
हुन्न क्या,
चक्कु राख्छु छ्यानमा, ल्याउ न।
हुन्न।
पिरियड भएको छ त्यसलाई मुड स्विङ।
यो चाहिँ चलाउनु पर्यो हजुरलाई।
यहाँ राख नि त, चलाउँदिनँ क्या म, राख ल, राख न।
चलायो भने कुट्छु नि फेरि। ए यो त पाल परेर रहेछ क्या, पोल्यो।
यो त भएन तर तिमीले यार यसरी जब मेरो होइन के भयो,
पोल्यो के तातो पानीले रातै भयो। अनि कस्तो प्लास्टिकको कप कहाँ गयो अरू? मम्मी लास्टै दुख्यो।
यता आऊ त, यता आऊ, यता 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 बस, यता यता आऊ न, यता आऊ न, त्यहाँ नबस। के हो यस्तै फोहोर छ क्या, यता बस्नुपर्छ क्या।
सबै फोहोर
बोल्यो प प
रातै भयो पुरै।
प प
आम्मामा फुकेको
चिसो है,
चिसो भयो अरे।
पानीले नै पोल्यो।
म गिलासै पानी ल्याउँछु।
पानीले आगोले पोलेको फुकेर नि ठिक हुन्छ।
राखिदिन्छन् यार मान्छेहरूले।
कचौरा पनि छैन हो।
हेर न, हेर्न, अब कहाँ हेर न, एउटा सबै लुकाएर राखिदिन्छ भने मान्छेहरूले यार। यहाँ यहाँ रहेछ। यो पनि फुटाएर रहेछ हेर त, पानी खानु त।
त्यो पोल्छ ल, चिसो पनि हल्का मिस भएर कस्तो पोल्यो क्या।
बिचरा उसै त पिरियड भएको छ, त्यसमाथि हातै पोलिदियो जङ्गलीले।
अब खाऊ त।
गुरु भाइ हेर, तिमी सिङ्गलै ठिक छ भयो।
तिमीहरू हल्ला नगर के, छोडिदियो हल्ली।
कसले भन्नु सिङ्गल हो?
होइन
त नबोले।
रामेले भेटेर पेट झापड हान्छ है।
के भन्यो फेरि रामेले के भन्यो?
कसले भन्नु सिङ्गल हो?
होइन हेर, तिमी सिङ्गलै ठिक छ भयो।
तिमीहरू हल्ला नगर के, छोडिदियो हल्ली।
तिमी सिङ्गलै ठिक छ।
कसले भन्नु सिङ्गल हो?
होइन
त नबोले।
रामेले भेटेर पेट झापड हान्छ है।
भगवान्, माया त गर्नुपर्छ नि।
बोल त्यो भनेको।
ए हाम्रो माया जे पनि हुन सक्छ, त्यहाँ अब के भएको छ मलाई त थाहा, उसले बुझाउँछ नि त मलाई। किन
फेरि सिङ्गल भयो भनेर टेन्सन भइसक्यो यसलाई, बल्ल बल्ल मिङ्गल भएको थियो, त्यो पनि फेरि सिङ्गल हुँदा त टेन्सन हुन्छ नि त।
के
चुप।
हानिरहेको छ यो मान्छेले।
भनेको नि, हामी भनेको नि होइन।
तिमीहरू सबैजना केटाहरू यस्तै हो।
ए तिमीहरू राम्रो, तिमीहरू राम्रो, तिमीहरू 2
अलि नि यस्तो खालको केटाहरू चाहिँदैन हामीलाई।
10 टक्किया सुन न ओइ गुरु, ए कता
दिनमा लभ गर्ने, 3 दिनमा लात हान्ने, तिमीहरू राम्रो।
त्यही भनेको।
ए
तिमीहरूलाई माया होइन के, तिमीहरूलाई थाहा छ तिमीहरू सबै केटाहरूलाई माया होइन, तिमीहरूलाई माल चाहिएको,
तिमीहरू सबै केटीहरू चिटर हो, प्ले गर्ल हो तिमीहरू।
ला प्ले गर्लो तिमीलाई।
तिमीहरूलाई माल चाहिएको, माल। हामी जस्तो राम्रो केटी चाहियो होइन तिमीहरूलाई।
अब तिमीहरूलाई माल चाहियो हो, हामी जस्तो राम्रो केटी चाहियो होइन अरे।
राम्रो
राम्रो केटी भने चाहिँ कस्तो हो नि फेरि? ओ my God, ये के क्या के दिया।
रोक रोक, मैले के भन्छु सुन
थोप्राले मात्र राम्रो हुँदैन, मन पनि राम्रो बना,
हर्लिन जान पनि मानेकी छैन, हर्लिनलाई पनि फकाउनु चाहिँ छ गुरुलाई जे भए पनि।
माया गर्ने मुटु राम्रो बना।
गुरु गुरु सुन,
अनुहार राम्रो भएर हुन्छ माया गर्न? त्यो अनुहारले खान दिन्छ, लाउन दिन्छ अनुहारले।
बौलायो बौलायो गुरु, उसै त बौलाउँछ।
अनुहार अनुहार अनुहार, यो अनुहार एक दिन चाउरी परेर जान्छ, बुझ्यौ?
अनुहार कसले भनेछ? मैले कहिले अनुहारको कुरा गरेँ?
कहाँ कति अनुहारको पछि लाग्छौ त? अनुहार अनुहार माया गर्न मन चाहिन्छ, अनुहार होइन।
भयो चुप,
चुप चुप चुप
भयो
मैले अनुहारको कुरा गरेँ?
चुप भने।
भयो चुप,
अनुहारको कुरा गरेँ मैले?
अहिले के भनेको त?
भयो चुप चुप।
तिमीहरू छोरी मान्छेलाई माया कहिले पनि बस्दैन क्या, चोखो माया गर भने तिमीहरूले लात नि हान्छौ एक दिन न एक दिन।
ए तिम्रो ए हो तिमीहरूले यिनीहरूले
हो
त्यो त हो हो
10 टकिया बलपेन हुन्छ नि,
लात हान्ने बाध्य बनाउँछ बुझिस्?
तिमीहरूको लागि हामी खेलाउन भएको छौँ होइन?
यस्तो हो क्या होइन, त्यो बलपेन होइन, लेखो फिको भन्छ क्या, लेख्ने फ्याँक्ने, हामी त्यही हो।
गुरु राइट। पैसा उठी चाहिँ झन्न बिरामी भएको थियो त।
होइन यस्तो यस्तो यस्तो।
युज एन्ड थ्रो मेटेरियल हो हामी।
तर मुस्कान तपाईँले अघि पनि
मेटेरियल हो रे।
युज एन्ड थ्रो तिमीहरू होइन, युज एन्ड थ्रो चाहिँ हामीलाई बनाएको छ कि
त्यही भएर
आमा
हामीलाई
तिमी यहाँ तिमी त्यस्तो ज्वरो
24 सुन न मुस्कान,
हामीलाई कुनै रिलेसन
आउने गरी पिट्दैन
लु सरी लु, मिस्टेक भए पनि सरी लु भयो, जाऊ तिमीहरू हल्ला नगर।
सुन 24 गुरु सुन, 24 घन्टा बोल्दैमा सँगै टाँसेर बस्दैमा 24 घन्टा के गरिस् के खाइस् के लाइस् भनेर बस्दैमा माया हुँदैन हेर, बुझिस्
साला, फसायो साला फसायो, ओए
हो,
नि?
साला फसायो, म सपोर्ट गरिदिन्छु मासा अहिले सरी भनेर
बुझ्नुपर्छ एकअर्कालाई।
यो छोरी मान्छेले सुन न है, छोरी मान्छेले त बिहे गरेपछि पनि सरी तँसँग बिहे गरेछु भन्दा रहेछन् भन्ने यहाँबाट बुझिरहेको छु क्या मैले।
मलाई यहाँ एक्लै पास छोडिदिने।
तिमीहरू त नि नयाँ हुँदा मात्रै
तिमीहरूको यस्तो हो
भन्छन् भन्छन्
टाँसिएर बस्ने बुझिस् नि?
नि, तिमीहरू
पुरानो हुँदै गएपछि बस्न बोल्न पनि तिमीहरूलाई इरिटेट हुन्छ। अहिले नौटङ्की बनाउँछस्?
यस्तो
हर्लिन पनि राइट।
सब यिनीहरूको
तिमीहरूको बिहे
सब
नौटङ्की हो कि हर्लिन
हुँदैन।
तिमीहरूको नाटक हो, माया साया केही छैन, माया साया केही होइन।
यस्ताहरूसँग रिलेसनमा बस्नु भन्दा त
तिमीहरूले जस्ट
के हाम्रो माया त हेरेको छौ तिमीले माया गर्छ गर्दैन भनेर?
माया गर्ने मान्छेले यस्तो गर्दैन बुझिस् नि? माया गर्ने मान्छेले
कस्तो गर्छ त? माया गर्ने मान्छेले अरूसँग बसेको देख्न सक्दैन के, बुझ्यौ?
ए भोल्युम कम गर्न है मलाई।
सँगै बस्दैमा त्यहाँ गलत छ भन्ने छ।
यो फेरि आफू कराउनु पर्यो भने चाहिँ पुरै ब्लाइन्डेड थर्काउँछ, ताल परे भत्काउँछ पनि यसले ब्लाइन्डेड है, त्यो वालै फुट्ने गरी जङ्गली जस्तो रिस देखाउँछ। अनि अरूको झगडा पर्नुपर्छ, डिस्टर्ब हो, हल्ला हो, सानो स्वरले बोल गर्छ, कामै छैन यसको।
होइन हजुर, तपाईँ राम्रो मान्छे, म रङ, मैले गल्ती गरेँ,
हले ल जाब
मैले तँलाई त्यस्तो भन्न खोजेको होइन।
सरी, मैले गल्ती गरेँ भयो।
मलाई यति कोही माया गर्छु भनेर आउँछ भने त्यसले त्यसमा यति यति बुद्धि हुनुपर्छ कि हर्लिनलाई के मनपर्छ, हर्लिनलाई कस्तो केटा चाहिएको भन्ने कुरा बुझेर आइज।
1 लाख, ए 2 लाख,
मलाई यस्तो केटा मन पर्दैन।
2 लाख 2 लाख
आँखाले देखेको कुरा त कतिपय गलत हुन्छ भनेपछि तँ त आँखाले होइन त्यहाँ नजिकै बसेर सुनेर गएको थिइस्, कसरी गलत बुझिस् के?
अनि सरी फिलिङ्सको कुरा के गरे त्यहाँनिर?
उसले सरी भनेको थियो, मैले it's okay भनेको थिएँ। उसले सरी सरी,
मस्की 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 बोल्नु भएको थियो त त्यहाँनिर।
मस्किन त मस्किया थिएँ कसम,
म कहाँ मस्केर बोलेको छु पागल भइस्,
तर हर्लिनको बानी हो यो, जोसँग नि मस्किन्छ, मतलब त्यस्तो नराम्रो वेमा मस्केकी होइन कि यसलाई कसैले जिस्कायो भने मस्किहाल्छ बिचरा, उसको त्यो नेचुरल हेबिट हो त्यो हर्लिनको। यो गुरुसँग पनि त पहिला डक्टरसँग लप पर्दा पर्दै गुरुले जिस्काउँदाखेरि मस्किन्थ्यो नि, मस्किने उसको बाहना हो, बाहना हो रे सरी, मस्किने उसको बानी हो। यो केही मिठो कुरा गरिदियो भने हाँसेर गरिहाल्छ क्या, अनि त्यो गरेको मस्का जस्तो देख्छ नि त नि,
त्यहाँनिर हेर्न सक्दिनस्?
ल भयो नि, छोडिदेऊ ल भयो,
म्याम के चिया के ल्याउनु? चियाको चिया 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 कफी के लिएर
भयो छोडिदे, तिमीहरूको माया साया मलाई केही चाहिँदैन, छोड डिप्लप,
जानै देखाएन हर्लिनलाई फेरि
बस्नुहोस् बस्नु।
छोड। तिम्रो
दिप्लवले जे होस् जान चाहिँ देखाएन, यो प्याचअप होस् भन्ने चाहिँ छ है, जे भए पनि आफ्नो घरमा आगो लागे पनि अर्काको घरमा त आगो निभाउन खोज्दो रहेछ हो। गुड गुड, स्याबास स्याबास।
मलाई चिया पनि चाहिएन,
रमाइलो भयो बस्नु।
छोडा के छोडा
यहाँ
मुस्कान छोड्दै।
मलाई हात नआयो मलाई
चुप लगाएर बस न, यहाँ किन हल्ला गर्नु?
मलाई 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 रिस नउठाए, मलाई मेरो लाइफमा कोही पनि नआइज माया गर जस्तो गरेर।
फेरि सेक्सी भएर बसेकी छ अर्की।
होइन छोडे, यिनीहरू हाम्रो लायकै छैन के। यस्तो केटाहरूसँग रिलेसनमा बस्नुभन्दा त सिङ्गलै ठिक छ। तर पनि सिङ्गल निस्किने बाहिर नि एक सा एक केटाहरू पाइन्छ
आमा होइन,
ऊ
यस्तो बबाल टल डार्क ह्यान्डसम होइन,
देख्यौ देख्यौ
उसलाई फेरि टल डार्क ह्यान्डसम चाहिएछ।
6 यस्तो राम्रो राम्रो केटाहरू पाइन्छ बाहिर। ए यहाँका केटा
भयो छोड
ओइ
चाहिँ केही काम छैन कि
छोड, म जान्छु,
बाहिर हामी जस्ता हजार पाउँछौ तर
बाहिर जाऊ।
ओइ
विप्लव र गुरु कहिले पनि पाउँदैन लाइफमा, यो कुरा विचार गर।
पाउँदैन
ओइ
विप्लव र गुरु
बोलाएर बस्छ न, कति जान्छ, कहाँ जान्छु?
म जान्छु।
हर्लिनलाई जान नि दिएन यसले फेरि, माया त छ नि, जति झगडा गरे पनि फेरि किन जान्न नदिएको त नि, किन जान्न नदिएको, अर्कैसँग जान्छ कि भन्ने पिर पनि छ नि त उसलाई, जे होस् फकाइहाल्नु परे पनि छ नि त फेरि।
जान्छु जान्छु, चुप लागेर बस न।
चिया कफी के खाने भन त ल?
म त पागल हुन्छु उता जा।
यिनीहरूलाई चिया कफीले छेपाटे लाग्छ, खाँदैनन्।
के खुवाउनु?
हामीलाई धोका दिएपछि अगाइराखन् नि त।
हामीलाई धोका दिएर अगाइरहेछन्।
म राम हो होइन, राम मेरो।
यो हड्डीमा कपाट गरेर किन बसेको यो?
के गर्छ तिमीहरू यार?
कहाँ जाने, कहाँ?
म मेरो रुम जान्छु। जा छोड छोड छोडै गुरु, मलाई रिस उठ्दैछ, छोड।
को आइपुग्यो? स्वेच्छा आइपुग्यो?
स्वास्थ्यलाई एकदमै स्वास्थ्य नै धन हो क्या पानी पनि, बुझ्यौ नि, भन्छ नि पानी जति खायो स्वास्थ्यलाई त्यति फाइदा हुन्छ क्या।
अनि हजुरको केही काम छैन?
तर यस्तो सुन, यस्तो क्या, यस्तो क्या, जस्तै मैले जस्तै होइन, होइन यसो न यस्तो क्या, मैले जस्तै एउटा फिल गराएँ क्या होइन, जस्तै मलाई चाहिँ एकदम अब म यहाँ काम गरिरहेको छु होइन, एकदम मलाई गाह्रो भएछ है, अनि मानिलिउँ अब मेरो यहाँनिर चाहिँ हात काट्यो अरे क्या, सुन काटेर अनि मैले फिल गरेँ क्या होइन, अनि तिमीले टक्क मेरो औँला चुस्दियौ होइन, कस्तो क्या, अनि त्यो कस्तो एकदम मायाले क्या कस्तो तिमीलाई, अनि मैले यहाँबाट फिल गरेँ क्या होइन, मलाई चोट लाग्दाखेरि तिमीलाई पनि दुख्ने रहेछ भन्ने यहाँबाट।
औँला चुसेपछि टुर्लप परेछ फेरि यता।
हजुरलाई के हुँदा मलाई टेन्सन हुँदैन, मलाई गाह्रो हुँदैन।
त्यही त मलाई त्यही त फिल गरेँ मैले। वास्तवमा मेरो हात काटेको थिएन कि, मैले जस्ट यति त्यत्तिकै आस्था भनेको मात्रै थिएँ कि जस्तै अब, अनि मैले त्यत्तिकै भनेको तिमीलाई साँच्चीकै लागेको तिमीले चाहिँ, मैले यस्तै समातिरहेको थिएँ नि त, अनि तिमीले अनि उ गर्दै नि, तर मैले थाहा पाएँ कि होइन, जस्तै मलाई चोट लाग्यो होइन, म घाइते हुँदा तिमी छटपटिन्छौ क्या, जसरी नुन खाएको कुखुरा चाहिँ।
औँला चुसिदियो।
अनि हजुर यस्तो कुरा मसँग जिस्किने हो, म त कस्तो
होइन होइन क्या, यस्तो जसरी काटेको कुखुरा चाहिँ त्यो टाउको फालेपछि त्यो छटपटिन्छ नि एकदम, तिमीलाई त्यत्तिकै छटपटी हुँदो रहेछ, अनि त्यति धेरै तिमीलाई चोट लाग्दो रहेछ क्या। अनि जस्तै मलाई दुख्दा तिमीलाई पनि दुख्छ, मलाई चोट लाग्दा तिमीलाई पनि चोट लाग्छ होइन, त्यो फिल गरेँ क्या मैले, तिमीले त्यो फिल पनि गरिरहेछ क्या मलाई।
ए हजुरलाई अहिलेसम्म थाहा थिएन हजुरलाई गाह्रो हुँदा, हजुरलाई चोट लाग्दा मलाई गाह्रो हुन्छ, मलाई दुख्छ भनेर
लाग्छ, तर पनि क्या मैले अझ पनि क्या उ गरेँ क्या, होइन छैन काटेको होइन के, कहाँ काटेको भए त म तिमीलाई यसरी यहाँ समात्छ त रगत आइहाल्थ्यो नि। फिल गरेको नि एउटा जस्तै होइन जस्तै, अनि तिमीले मलाई यहाँबाट कस्तो म बनाएँ क्या तिमीले मलाई होइन, ओ my God, म त यार मेरो औँला साँच्चीकै रियली छिनेको थिएन नि, तिमीले जसरी भयो नि मेरो घाउलाई निको पार्न कति सङ्घर्ष गर्ने रहेछ भन्ने थाहा पाएँ क्या।
यस्तो हावा हावा कुरामा नगर्छ।
I can't यार, यो अनलिमिटेड यो माया भनेको होइन, यस्तो माया क्या तिम्रो लागि, तिमीले मलाई कति धेरै माया गर्छ क्या, मैले कस्तो क्या यो लाइफमा नि यो कुन जन्ममा के गरेँ होइन, कस्तो मलाई एकदम खुसी लाग्छ क्या तिमी देख्दा।
हजुरले अहिलेसम्म माया केयर यताउता केही देखेको थिएन हो?
तिमीलाई जाडो होइन, तिमीले धेरै गर्छौ, धेरै गर्छ क्या, जस्तै होइन त्यो मैले जे भने कहिलेकाहीँ तिमीलाई मैले प्र्याङ्क पनि गर्छु नि त, अनि जस्तै तिम्रो रियाक्सन मात्रै चेक गरेँ क्या, के के लाग्यो यति जाडो हुँदैन भने, ए भगवान
म काटेको
ज्याकेट खोलेर दियो फेरि यो मेरी आशिकी तुम हो।
पातलो लाउनु नगर क्या यस्तो जाडोमा, कुन चाहिँ दुब्ली छौ तिमी, ए तिम्रो ज्यानलाई पातली भयो दुब्ली भनेर तिमीलाई खिदाउनेहरू छन् यहाँ, तोरी लाउरिनेहरू, खै त ल।
अनि भन्नु न त मलाई के मतलब, हजुरलाई मतलब छैन, छैन, अनि जसले जेसुकै भन्नु
छैन मतलब ज्यानले खानिदिने हो र। खै यता यता यहाँ आउनु के हो खै
ल
सुहाउँदो रहेछ यार।
My God.
पोल्यो कि रातै भइसक्यो, पानी तातो पानी पुग्यो।
गरम छ।
छोड।
रामजी तपाईँ मात्र हो अलिकति ठिक लाग्ने मान्छे, आउनु त बाहिर।
बसौँ बसौँ, हामी सबैजना बसौँ, कति राम्रो मिलेको
होइन, आउनु न, जाऊँ न बाहिर जाऊँ न, एउटा कुरा छ।
फेरि रामुजीलाई किन बोकेर ल्याउनु लागि? स्वेच्छा त्यहीँ छ फेरि।
रामजीसँग एउटा कुरा छ,
स्वेच्छालाई फेरि टेन्सन भइसक्यो, ए यसको विप्लवसँग ब्रेकअप भयो, फेरि मेरो रामुजीको हात समातेर लगी, तिमीलाई फेरि रामुजीसँग के काम छ, टेन्सन भइसक्यो थियो हेर्नु न त्यो स्वेच्छालाई। होइन आज माउस चल्दैन त, के भएको छ आज मेरो माउस, के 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 समस्या छ यो माउसमा, what is समस्या? जे होस् ल भयो, बल्ल बिग्रियो ऐ, मतलब मिल्यो, ऐ बिग्रिरहेको थियो, टेन्सन भइसक्यो यसलाई हेर्नु न, हात समातेको देखेर हेर्न किन किन के काम छ स्वेच्छाको अनुहार हेर्न है, होस उडेको छ यहाँ स्वेच्छाले मेरो बुढा राम उडाउनुलाई भनेर।
के कुरा छ के फेरि?
हुन्छ नि, रामजीसँग एउटा कुरा छ, एकछिन साइड लाग्छ।
कस्तो होला यार मान्छे, के भयो के?
टेन्सन स्वेच्छालाई फेरि भएको एउटा राम थियो त्यो पनि।
मेरो लाइफमा नि यो
के भइरहेछ, के भइरहेछ?
सब तिमीहरू म कसम झगडा तिमीहरूले गर्दा झगडा गरेर तिमीहरू मसँग नबोलाउँछु।
दुईजनाको पनि जोडी त नेक्स्ट लेभल देखिँदैछ है।
तिमीहरू नगर है बेसी बढी।
हेर न
भयो छोड्दै उता जा, मलाई कोहीसँग बोल्नु
ल हेर्न त्यहाँ यिनीहरूको जोडी पनि राम्रो देख्दो रहेछ अरे। यहाँ भर्खरै मुस्कान रिसाडे हिँड्थ्यो अनि दिप्लवको नयाँ सेटिङ गराइदिन खोज्दैछ फेरि। यस्तो त छ अनि यसको के विश्वास गर्ने, हर्लिनलाई यसले माया गर्छ भनेर छोडेकै एक मिनटमा अर्को सेटिङ मिलाउनु पर्छ भन्ने खालको सोचको छ।
आफ्नो
छैन, हेर
ल
हेर्नु नि पहिला, आफ्नो मिलाउनु सक्दैन अनि अर्काको भन्छ।
उता जा, छोड म जान्छु। मलाई मेरो किन जिस्किरहेको
डल्लो डल्ले
फकाएको हेर्नु।
छोड जा, म जान्छु।
यो त महँगो हो यो च्यात्यो भने,
महँगो होस् कि सस्तो होस् जा।
मम्मीको सानो आमा
तर ड्रेस पनि मिलेर रहेछ।
हेर मेरो लाइफमा नि यो सब माया गर्ने माया जस्तो नाटक
सानो माया
भने नि
गरेर नि हक जताउनेहरू मात्रै बढी भयो, बुझिस् नि।
उता उता टप मोडल कि मोडल
त छोड मलाई उता, मलाई कोही पनि चाहिएन मेरो लाइफमा,
इन्टरनेसनल डिग्री इन्टरनेसनल भन्ने डिग्री थप्दियो।
छोड।
डर त रहेछ त नि, यत्रो डर भएकोले हर्लिनसँग किन झगडा गर्नु जानै दिएको छैन न त्यहाँ ब्रेकअप दिन्छ भनेर।
मलाई मेरो
अनि यत्रो डर भएकोले त अघि नै झगडा नगर्नु पर्थ्यो नि त। जा अब डक्टरसँग बोलेकै देख्दा जेलस हो नि।
आफ्नो लाइफमा म अगाडि बढ्नु छ भने म आफ्नो काम गर्छु, अब मलाई लभ सब चाहिएन।
मेरो आफ्नो लाइफमा मलाई अगाडि बढ्नु छ भने म आफ्नो काम गर्छु।
टप मोडलबाट अगाडि होइन डिग्री तिमीले थप्दियो कि नयाँ डिग्री छ इन्टरनेसनल टप मोडल।
मैले बोलेको ठाउँमा किन मजाक बन्नु? जा जा छोड, मलाई यस्तो बाइक पटक मन पर्दैन है,
जान्न, मलाई पनि मन पर्दैन यो केटासँग बस्नु।
अब होइन मल्टिनेसनल हुन बाँकी छ, तिमी बिस्तारै हुँदैन त्यति पेट घटाएर यत्रो बन्न
जा। मलाई किन जान्दैन? मलाई किन?
दिप्ला बचाऊ।
त मेरो बाटो छोडेको नछोड्ने बाटो
यिनीहरूको फेरि झगडा सुरु भइसक्यो यहीँ,
छोड मेरो बाटो छोड
बचाउ भन्छ।
अनि हेर न यो मान्छे कहाँ कहाँ हिँड्यो वेयर
जा। म त आइपुगेँ, मेरो हात दुखिसक्यो, छोड जा। मस्तले गत तर त म
जानै दिँदैन त नि। अनि कति डर रहेछ त हर्लिन घुमाउने।
सबै बल यहीँ निकालिदिने।
देखाउनु
टोक्यो कि त्यसले। यो हर्लिन हान्न जाँदै रहेछ अनि हान्न नसकेपछि अन्तिम उपाय भनेको दाँतको प्रयोग, टोक्नु रहेछ कि। टोकेपछि चाहिँ दुख्छ नि त मान्छेलाई जसलाई पनि।
सरी सरी के हो?
मेरो ओठ सुन्यो।
अनि मैले के गरेँ र?
ल मुखमै हानिदिए दुख्ने गरी।
अनि किन टोक्नु त? लु टोक, टोक्ने र टोक
दिन्छ तेरो कुहेको ओठमा चार सास बनाएको छ।
टोक टोक।
सास
मेरो ओठ फुट्यो होला।
तिमीलाई के सुत्न लागेको चाहिँ? ओइ नसुत्न नआएको तिम्रो
प्याचअप गरी छोड्यो जोस गुरुले।
मक्ख भइरहेको छैन कुत्ता, सुत्यो भनेपछि त हुन्छ। गोरु दिन्छु म, छोड।
यहाँ बस।
ओइ गुरुले
मलाई भगवान लगेर जाऊ यो गोरुसँग।
गुरुले रातमा सुतायो,
इरिटेसन भइसक्यो।
दिपलाई पक्रेर म बाहिर जान्छु। दिपलाई पक्र नि प्लिज, के यस्तो म बस्नु सक्दिनँ, छोड न, पक्र नि तिम्रो साथीलाई।
तिम्रो बुढालाई तिमी सम्हाल न। म त यहाँ पुरा म त रमिता हेरेको यहाँ मजा आइरहेको छ।
थाकेँ यार, त्यति गर्दै थाकेँ।
भएन अहिले पुगेन।
छोड त।
अरू त
पागल पागल भाइ,
भूत लागिरहेछ यार।
आत्मामाथि सटक्ली,
कुत्ता छोड।
काली ओइ अब कालीमाई चढ्छ कालीमाई अब। ए गुरु छोड्दै।
बिस्तारै बिस्तारै डुब्दैछु
पागल भाइ आत्मामाथि सटक्ली।
कुत्ता नौटङ्की नौटङ्की बेसी बनाउँछस्।
तिम्रो मायाको सागरमा म पङ्खको झैँ
डक्टर आइपुग्यो फेरि। हो
छोड
आकाशमा
यही डक्टरको रिजनले त झगडा परेको, तर डक्टर जेलस भएको हेर्नु न त्यहाँ हर्लिन र गुरु यस्तो टाँसिएको त्यो गरेको देखेर हेर्नु न त्यहाँ ऊ हेर्नु न आँखा हेर्नु कति जेलस भएको। अनि जेलस त हुँदो रहेछ त नि। अनि बेलैमा फिलिङ्स आएको बेला पो केटी च्याप्नुपर्छ। केटीलाई अर्कैसँग फिलिङ्स आएपछि चाहिँ जेलस भएर के गर्छ त डक्टर साहब? अब पहिला पनि ज्योति पछि लागेकै हो, ज्योति अब युवराजसँग लागेपछि ज्योतिसँग जेलस, किनकि ज्योतिले युवराजलाई अँगालो हाले। अब हर्लिन पनि पछि लागेकै हो। अब हर्लिनले गुरु च्यापेपछि हेऱ्यो नि, ओहो गड बेकारमा आएछु, के देखिहालेँ मैले। बेलैमा केटी च्याप्न पनि सिक्नुपर्छ। त्यही भएर डक्टर साहब तपाईँलाई त म त्यही सिकाउन चाहन्छु।
उडेको चरी झैँ पङ्खको झैँ
ओ हेर्न नसकेर गयो या डक्टर त, हेर्नु त,
छोड।
आकाशमा उडेको चरी झैँ
हेर्नु त मुख हेर्नु न मुख, आमामा जेलसको जेलस भएर विस्फोट हुन मात्रै बाँकी छ यो डक्टर त। अब
मुक्त हुन चाहन्छु म,
ल गयो जेलस भएर, रुममा पनि बसेन।
डुब्न चाहन्छु तिम्रो मायामा।
डाक्टरले केमिकलमा डुबाउँछ तँलाई
को डक्टर भन?
भित्र धेरै होइन केमिकल छ।
अभि अभि डक्टरलाई अरे भाइ फेरि लिमिटमा जिस्किनु, डक्टरलाई एक सर्ट दियो भने भित्तामा पोस्टर होइन भित्तै फुटेर अर्को भित्तामा पुग्छस्।
पाखुरा हेरे डक्टरको।
अनि सडाइदिन्छ डाक्टर, इन्जेक्सन हान्छ पहिला।
कता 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 त्यो डक्टर देख्नै हुँदैन, त्यतै जान्छस्। यसले त डक्टरले म अनि लाग्छ क्या।
ओए के
यो डक्टर देख्यो
डक्टर देख्नु हुन्न जान्छ रे, हेर्नु न त्यहाँ।
उतै घुँडा टेकिहाल्छ यार।
मैले जानु खोजेको होइन, जानु खोजेको होइन।
यो डक्टर देख्यो कि उतै घुँडा टेक्छ यार, यो त
त्यो जुका ल ल ल ल
जानै दिन्न कि।
डक्टर देखे घुँडा टेक्छ रे।
म घर जान्छु कि, म तिमीहरूदेखि वाक्क दिक्क भइसक्यो, मलाई यहाँ कोही पनि चाहिएन।
डाक्टर साहब के छ?
यहाँनिर आमाको माया जस्तो कसैको पनि माया हुँदैन,
ठिक कति छ मजाले होइन?
मेरो छ बाबाको जस्तो माया म दिन्छु तिमीलाई,
तिमीहरू सब देखावटी हो, छोड। भयो त मेरो बाउ त मलाई माया गर्दैन भनेपछि त कुत्ताको मैले विश्वास गर्छु?
म गर्छु नि। नि
उजा भयो भयो, चाहिएन।
तपाईँको पाइप हो नि होइन?
म पहिलादेखि नै बाउको माया नपाएको मान्छे हो, मलाई माया चाहिएन।
म दिन्छु त बाउको माया यार, एउटा हस्बेन्डले बाउको माया दिनु सक्दैन? कति किन सक्दैन, किन सक्दैन?
सक्दैन, तिमीहरू सक्दैन। फेरि मलाई थर्काउँछस्, थर्काउँछस्, फेरि थर्काउँछस्, मास्टर।
पिटेर धुलै बनाउँछ हौ यसले त गुरुलाई।
तिमीलाई हेर है, तिमीहरू मजामा तिमीहरू आउने माया
बस कुरा गर।
म थाकिसक्यो फाइट खेलेर।
तल्कै मचा फाइट खेलेर थाकेरै रोहित त
मस्त मलाई अझ हात हाल्छस्, थुकिदिन्छु म।
तातो यो ज्याकेट तातो है, हेर न,
हेर्नु न फेरि।
आँखामा के पर्यो कि मेरो?
ओ my God,
म हेरिदिन्छु क्या। एकछिन एकछिन एकछिन। ओए
Ram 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 Ram. Oh my God.
ओए गाला के भयो मेरो? ओए
के भएको छैन तर यहाँ चाहिँ दुखिरह साँच्चै भनेको।
यहाँ यहाँ हो न, उता हेर न,
अब यसले च्याप्छ, अब त्यसले चुम्मा खाइ, अब यसले खान्छ।
यो छत होइन, होइन यहाँदेखि सिसा त्यही दुईजना मस्त बसिरहेको छन् गफ गरेर होइन।
कहाँ?
उहाँ हेर,
अनि दिनमा 15 चोटि हेरेको त्यो तेल लागेको तरकारी बनाउने भित्ता के हेरेको किचनको
सिसाबाट देखेन टपमा केटाकेटी नै होला नि सायद। अब त्यहाँ जो सबै त रिलेसन के होला दाजु यस्तो क्या, त्यही त क्या, तिनीहरू अब रिलेसन दाजुबहिनी होला अथवा के होला त्यो हामी जान्दैनौँ होइन।
म अनि उ त्यो टाढाको त कम कम देख्छु, आँखै देख्दिनँ, चस्मा लाउनुपर्छ।
राम्रो पनि अब कपाल पनि होला नि के होला नि, तर जसरी तिनीहरू त्यहाँ बसिरहेछन् नि, हामी नि टक्क गएर कुनै छतमा गएर होइन, टक्क अलि स्वच्छ वातावरण हावामा होइन टक्क बसेर कफी खान भर्खरै निस्किने होला यहाँबाट। हामी त त्यहाँ जाने रहरै सपना मात्र लाग्छ क्या। यो ब्लाइन्ड हाउसले पनि बस्न सक्नु पऱ्यो,
म त यहीँ मर्छु जस्तो लागिसक्यो, यहीँ ब्लाइन्ड हाउसमा बस्दा बस्दै।
मर्दैन, म बसिहाल्छु नि तिमीलाई। कस्तो छ है? ओइ त्यो घर, ओइ त्यो घर यहाँ हेर न,
मैले साँच्चै मैले घर र ट्याङ्की देखिरहेको छु माथि, अरू केही
ट्याङ्की होइन त्यहाँ त्यही त परिवार पनि छ नि, बुढाबुढी हुनुपर्छ तिनीहरू त्यहाँ हेर न,
घर ट्याङ्किँदैछ।
म आँखै देख्दिनँ त्यत्रो टाढाको, अनि
जोल्टेर बसिरह, जोल्टेर बसिरह अलि हेर यहाँ देखिन्छ
देख्दैन कि टाढाको, चस्मा लाउनुपर्छ मैले।
होइन। तिमी जस्तो अब यस्तो हिष्टपुष्ट छौ, कहाँ चस्मा लगाउने?
होइन कि टाढा
चस्मा भनेको चाहिँ आँखाको अन्तिम क्षणमा लाउने हो क्या, चस्मा लगाएर आँखा बिगार्नु हुन्न क्या, धतपत चस्मा।
अनि देख्दिनँ कि टाढाको, धेरै टाढाको, अनि के गर्नु त अनि?
म देख्ने बनाइहाल्छु नि तिमीलाई, ट्रिटमेन्ट गर्नुपर्छ, हामी
राम राम राम, त्यही त त्यही त।
त्यो त अनि म
होल बडी चेकअप हान्नुपर्छ यहाँ निस्केपछि। म पनि बेला बेला यहाँ पेटले सन्चो भइरहेन
होल बडी चेकअप त हान्नै पर्छ आजकल, हो जे पनि लाया हुन सक्छ साला।
यहाँ निस्किसक्यो। यसले तातो भइछ तिमीलाई?
भइरहेछ
त फुल लाउन कति देखिन्छ
साँच्चै, म आँखा देख्दिनँ नि टाढाको, कम कम देख्छु।
ल क्या ल। खै ह्यान्सी त तिमी हो क्या, म होइन।
ह्यान्सी तिमी हो रे।
ओए सुहाउँदो रहेछ यार। फेरि पातली मान्छेलाई अलिकति लुज लुगाले सुहाउँछ नि, थाहा छैन। तर म चाहिँ फेरि फिटिङै लाउँछु कि, म बिहान पातलो भयो भने मलाई कस्तो लुजै लाउनु मन लाग्छ।
सरलाई रिक्वेस्ट गर्छ न यहाँबाट निस्क्यौँ भनेर, म त कसम पागल हुन आँटिसकेँ यहाँ बस्दा बस्दा, घरको याद आइसक्यो, घरमा के भइरह होला।
यसो लाउने यस्तो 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 घरमा के भयो?
घरमा यही भयो, घरमा च्यापा च्याप भयो।
म कस्तो रुन मन लागिरह, मलाई घरको याद आइरह।
किन घरको या त सबैलाई आउँछ कि।
डल्ली डल्लो डल्ली डल्ली दुई चुल्ठे
दुईचोटि रे, एकचोटि मात्र आएको छ।
यस्तो यस्तो गर्दै त यस्तो दुईटा हातले गरिदिउँ न।
ओए के भयो?
त गोरु जिन्दगीमा कहिले नसुध्रिने भइस।
ए बाबा त आँखा घुमाइदिउँ न, आँखा घुमाइदिउँ न।
त्यसरी हातपात नगरौँ न हौ गुरुजी यार, त्यसरी हर्ट हुन्छ मान्छेलाई।
अबि हातपात नगरौँ हर्ट हुन्छ अरे। ओ गड, डक्टर साँच्चीकै जेलस भएको छ क्या अघिदेखि हर्लिनलाई अरूसँग हेरेर। हर्लिन डक्टरले खासमा हर्लिनलाई सरी भनेर ल ल let's patch up भन्न खोजेको थियो, तर अब डक्टरको हातबाट हर्लिन उम्किसके जस्तो फिल भएपछि त्यसरी हातपात नगरौँ न केटीलाई।
जे भए पनि उसको गर्लफ्रेन्ड हो नि त, एक्सै सही प्रेजेन्ट पो अब उसको व्यवहारले गर्दा भएन त। डक्टर बोल्दैछन् है, बोल्दैछन्, फाइनली डक्टर बोल्दैछन्, तर जिन्दगीमा मजा मजा भइरह भने अब हर्लिनसँग डक्टरलाई देख्छ गुरु जेलस, गुरुसँग हर्लिनलाई देख्छ doctor jealous. Oh my God, हर्लिनको लागि दुई दुईजना केटाहरू जेलस, केही होला जस्तो छ यहाँ हेर्नु त।
आँखा घुमाइदियो न, आँखा घुमाइदियो।
त्यसरी हातपात नगरौँ न हौ गुरुजी यार, त्यसरी हर्ट हुन्छ मान्छेलाई।
आफ्नो सम्पत्ति आफ्नो मर्जी। को हो तपाईँ?
तेरो म सम्पत्ति हो तँले
को हो?
सम्पत्ति नै छैन भन्दैछ त उसले।
हट कसलाई हुन्छ भन्ने कुरा
ओ
जा आया
हो।
त्यो डक्टर देखेपछि भनिदेऊ त, डक्टरले भनिदेऊ भनिदेऊ को हो, म भनिदेऊ नि डक्टरलाई।
डक्टर देख्ने बित्तिकै सन्किहाल्छ।
बरु मलाई मार, बरु मलाई मार, मास्टरले कुत्ता मार बरु, अनि भन् अनि हक जा त।
ऊ त्यसलाई दाजु, ए डक्टर दाजु भन। अनि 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 म अहिलेको कुरा डक्टर दाजु भन, दाजु भन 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 भन, दाजु भन, दाइ भन,
डक्टर दाजु भन्ने
कहाँ दाजु डाक्टर,
डक्टर साथी हो मेरो,
साथी हो नि।
साथी होइन दाजु भन
ओए डाक्टर अङ्कल भन,
साथी हो
छिटो। अँ डक्टर अङ्कल भन, अँ डक्टर अङ्कल
कहाँ दाजु भने
भन्दिनँ के गर्छ, साथी हो मेरो।
उता भन छिटो भन।
ला फेरि डक्टरलाई दाई भन्ने मानिन, साथी हो भने।
जबरजस्ती
अब फेरि गुरुको मनमा यस्तो हुन्छ कि केटालाई त अब यस्तो भएपछि त झन् जेलस हुन्छ, अब यसले गुरुले नदेखाएको मात्रै हो, रिसले पागल भइसक्यो होला भित्रभित्रै, मलाई माया गर्छ भने डक्टरलाई किन दाई भन्न सकिनँ यसले भनेर यसलाई यो पागल भइसक्यो, अब यसले फेरि झगडा गर्न सक्छ है।
कस्तो कुत्ता मार,
जबरजस्ती नगरौँ न हौ, जबरजस्ती नगरौँ, यो सब अन्याय भयो कि, यसरी त अन्याय हुन्छ नि, फेरि माथि अन्याय के।
मेरो हात दुखिसक्यो, छोड म जान्छु।
को हो यो डक्टर, किन यहाँ आएर हवार्न कति
होइन होइन, अलिकति साउन्ड अलिकति सानो भयो ठुलै भयो बोल्यो भने अलिक असर पर्छ। तपाईँ त्यहीँ बसेर साउन्ड दिनु यहाँ
म यो कस्तो कस्तो कुकुरसँग मेरो भेट हुन्छ यो जिन्दगीमा।
होइन
तपाईँ साउन्ड दिएर बस्नु त्यहाँबाट।
त्यो
मेरो त लाइफमा कुकुरसँगै भेट हुन्छ है क्या, मान्छेसँग त राम्रो मान्छेसँग त भेटै हुँदैन त, मेरो त कुकुरैसँग छ है क्या।
म के भने
कुकुर मन पर्ने होइन तिमीलाई?
हेर डक्टर, पहिला यो हात डक्टरको हातमा हुन्थ्यो, हेर्नुहोस् त डक्टर साहब, बेलैमा राम्रो केटी च्याप्न सकेन भने कौवाले पनि उडाउन सक्छ परेवा, सेतो परेवालाई।
कुकुर
यहाँ प्रुफ भएको भएन। के गर्नुहुन्छ त डक्टर साहब, धेरै घमण्ड थियो म डक्टर हो सबै केटी आइहाल्छ भनेर। हेर्नुहोस् त उम्की त हर्लिन जस्तो राम्री च्वाक सुन्दरी
कुकुर लभर होइन तिमी?
लाइफ पार्टनर कुकुर मलाई मन पर्दैन, उता जा साले कुत्ता गोरु भतुवा, दिमाग खराब गर्छस् मेरो।
होइन
कति हजुर म त छोड्दिनँ, म एकताल हात
गुरुजी, ओ गुरुजी छोडिदिनु यार उसलाई, बिचरा उसको फेस
ए बाफ्रे बाप,
समाएपछि लाइफ टाइमभरि छोड्दै छोड्दिनँ।
ठिक ठिक छ, उसले हात दियो, त्यही त उसले हात दिए पो नछोड्ने नि,
ओ डाक्टर साहब गुरुजी छोरी बक्सेस भन्नु न अझै अनि छोड्छ।
उसले हात दिन्छ दिँदैन हेर्नु है त।
उसले हात दिएको छ र
छोड मलाई, मेरो अहिले हात दुखेको छ, मेरो अहिले हात दुखेको छ।
हात दिने नदिने डक्टरको अगाडि हात मलाई इग्नोर गरेकोमा हात दिन्छौ दिँदैनौ?
छोड उता जा,
हात दिने नदिने?
गरिसक्यो। ल श्रुति आइ फेरि लिनलाई,
को आयो?
खाना पकाउनु
उता म मेरो बुढीलाई
छोड मेरो त
ल अब फेरि श्रुतिसँग
खाना पकाउने प्यारो सुक्खासँग राख्छु।
ओए अब 2 in 1
छोड ल, म यसलाई खाना पकाउने यसलाई दुःखै गरेँ।
निस्किन्छ त्यहाँबाट।
यसलाई फेरि के भयो?
उसको
तर हर्लिनले 1 घन्टा भयो नि त जान्छु जान्छु भनेको, यसरी रोकेर राख्नु पनि त गलत हो। एक हिसाबमा गुरुले गलतै गरिरह, किनकि केटीलाई आफै छोडेर गएपछि केटीलाई आफैले रियलाइज भएर केटासँग फर्किहाल्छ नि त माया छ भने। अब दिनभरि छेकेर रोकेर चुकुल्लाएर राख्नु भनेको त एउटा ह्यारेसमेन्ट हो नि, उसलाई मेन्टल ह्यारेसमेन्ट भइरहेछ नि यहाँ हर्लिनलाई। हेर्नु त उसले देखाउन मात्रै नसकेको, त्यो गुरुलाई केही भन्न मात्रै नसकेको, यो गुरु हर्ट हुन्छ भनेर एक हिसाबमा यसले ह्यारेसमेन्ट गरिरहेछ यहाँनिर हर्लिनलाई। अनि त्यो देखेर चाहिँ खासमा यो लिन आएकी हो।
फेस सबै रातो भइसक्यो, रातो भइसक्यो चोट लागेर उसलाई।
यो कहाँबाट आयो फेरि? यो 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 दिप्लव
डाक्टरलाई माया लाग्छ।
उचाइ उचाइ उचा।
माया होइन अलिकति हुन्छ नि त, अलिकति मतलब म्याचुरिटी
त उता जाने यार,
विप्लव त अघिदेखि सिन हेरेर बसेको छ जेस डक्टर पनि जस हर्लिनलाई अरूले समात्दा जेलस चाहिँ हुँदो रहेछ है, अलिअलि माया चाहिँ रहेछ है डक्टरलाई हर्लिनको चाहिँ, मैले यहाँबाट चाहिँ बुझ्न सक्छु।
अहिले ह्यान्डसेक
त्यहाँ बसेर डाइलग दिएर हुन्छ त
त रुन्छस्। बोला बोला
नछो।
म जान्छु।
डाक्टर
अहिले
डाक्टर तपाईँ त्यहाँ बसेर डाइलग दिएर
जस्तो
किन झगडा गर्छस्?
हुन्छ।
होइन, ठिक छ, उसले आफ्नो समस्या आफै समाधान गर्छ नि।
के गरेँ मैले? यो ह्यान्डसी क्या गरेँ?
ठिकै छ।
मलाई मार्ने है तेरो बुढी सम्हाल त। यो के भयो के भयो के भयो?
यसलाई हटाइछु त,
सम्हाल न।
गुरु गुरु
ल त हेर्नु हेर्नु
यसले मलाई
यो गुरु किन पागल भएको यार,
ए
मलाई किन
झगडा नगरौँ, हातपात नगरौँ गाइस प्लिज।
यस्तो पागलै रहेछ यो गुरु। हुन त यो साइको त साइकै हो, अब झन् यस्तो साइकोलाई त माया गरेको, यो हर्लिनको त जिन्दगी बर्बादै बनाउने भयो नि यसले। माया गर्नुपर्छ तर यो त अति पागलपन्थी होइन र भनेको, अघि नै जान दिनु पर्थ्यो यसले। ठिक छ जिस्केको पनि ठिक थियो, 5 मिनट जिस्केको ठिक हो, 2 घन्टा त जिस्केको ठिक होइन नि त। केटीलाई पनि 5 मिनट रोकेको ठिक हो, 5 घन्टा चुकुल लाएर थुनेर यहीँ जानै नदिएको त ठिक होइन नि त। हरेक चिजको लिमिट हुन्छ, यहाँ अलिकति लिमिट बेसी भयो यो गुरुको।
गुरु म तँसँग कहिले पनि बोल्दिनँ। गुरु तँसँग कहिले बोल्दिनँ।
पागल रहेछ यार यो गुरु।
झगडा झगडा नगरौँ प्लिज,
गुरु जा, तँसँग कहिले
ओइ ओइ हिँड हिँड।
अलिकति बी म्याच्योर के, बी म्याच्योर।
पनि बोल्दिनँ।
तेरो हड्डी गनिदिन्छु नि भाइ, फेरि टच गरिस् भने बुझिस्।
ठिक गऱ्यो, हड्डी गरिदिन्छु रे श्रुतिलाई छोयो नि त त्यसले। अनि पैसा फेरि बिरामी भएछ, टोइलेट गएर फेरि सुत्न गइसकेको
पैसा दिदी, दिदी अझै सन्चो भएन, अलिकति कम भएन?
हजुर। छैन।
हेर्नु न, मैले त्यति भनिसकेँ, त्यही पनि डक्टरै आएको छैन, पठाउनु नै भएको छैन, केही रियाक्ट पनि गर्नु भएको छैन सरहरूले। के गर्ने त अब?
त्यो शिलाजित र काजु बदाम धेरै भएपछि यस्तै हो, डक्टर चाहिँदैन, आफै ठिक
मलाई त एकदम टेन्सन भइसक्यो दिदी।
सरहरू आउनु भएन।
हुन्छ।
अँ आउनै भएन, खोइ कसैले के रियाक्टै गर्नु भएको छैन, केही भन्नै भएको छैन। सायद तपाईँले आफैले नभनेर हो कि उहाँले ख्याल ख्याल गरे जस्तो लाग्यो कि।
होला।
एकचोटि तपाईँ आफै पनि बरु भनिदिनु न, यता त्यो सिसिटिभीमा हेरेर भन्नु न, हुन्छ? बिस्तारै उता फर्किनु अनि भन्नु न, हुन्छ?
बिचरा यसलाई चाहिँ माया, यसलाई पैसालाई माया गर्ने यो ब्लाइन्डेडमा कोही छैन, यो ज्योति बाहेक। जोस् यसले चाहिँ गर्छ है।
तिमी के गरेर आएको?
म यतिकै के के हो के के यतिकै बसिरह मन च्याउ लागेर। हेर्नु न, फेरि तपाईँलाई धेरै गाह्रो भयो भने त पछि गाह्रो हुन्छ नि त, हस्पिटलमा धेरै एडमिट हुनु पऱ्यो भने त, धेरै बेरसम्म बस्नु पऱ्यो भने त गाह्रो हुन्छ पछि।
हो
आफूलाई आफ्नो हेल्थको त केयर गर्नु पऱ्यो नि त, जे जस्तो भए पनि, होइन?
आँखै हेर्न सकेको छैन के।
बिस्तारै आँखा खोल्नु अनि पछि उता सिसिटिभीमा हेरेर भन्नुहोस् त, सर मलाई यस्तो गाह्रो भयो, मलाई हस्पिटल जानु पऱ्यो, यहाँबाट निस्किने वातावरण मिलाइदिनु कि त मलाई लिन आउनु, यस्तो त्यस्तो भन्नु, कि त के अरे डक्टर पठाइदिनु चेकअपको लागि भनिदिनु न। तपाईँलाई धेरै गाह्रो भइरहेछ क्या दिदी, मलाई टेन्सन भइसक्यो, यति दिन भइसक्यो गाह्रो भएको, सुत्या सुत्यै हुनुहुन्छ, केही खानु भएको छैन, मुखमा केही हाल्नै भएको छैन, अनि गाह्रो हुन्छ नि त पछि। भन्नु न, तपाईँ नि भन्नु कि तपाईँले बिस्तारै म बिस्तारै उठाइदिन्छु म, ल बिस्तारै उठ्नु ल, अलिक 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 माथि आउनु,
म उठ्नै सक्दिनँ त्यहाँसम्म।
हेर्नुहोस् त, शिलाजित र काजु बदामको ओभरडोजले मान्छेलाई कहाँसम्म पुऱ्याउँछ।
ल अलिकति माथि आउनु
त्यही भएर जे कुरा पनि लिमिटमा हानि गर्नुहोस्।
ल। हेर्नु त फेसै कस्तो भइसक्यो पुरै, हेर आँसु पनि आएछ यहाँ। ल बिस्तारै बिस्तारै भन्नु है,
मेरो जिउै कामेछ यार यसको। आज त मलाई फर्स्ट टाइम पैसाको माया लाग्यो अनुहार देखेर। हेर्नु न क्या कमजोर विक देखिरहेको छ। जे भए पनि के गर्नु अब, बेहोरालाई पो हेट गरेको त एज अ ह्युमन बिङ मान्छेलाई त हेट गर्नु भएन होइन। अनि त्यसपछि जे भए नि बिरामी हुँदा त माया लागेर आयो मलाई। धन्न धन्न यो ब्लाइन्ड डेटमा यो ज्योति जस्तो राम्रो मनको केटी छेर यस्तो पैसा जस्तोलाई पनि यसले दिदी मानेर स्याहार सुसार गरेर बसेकी छ। प्रभु भगवान् छन् भनेर त यहाँ ज्योति हेरेरै थाहा हुन्छ।
बिस्तारै भन्नु त। अनि चिसो छ हेर्नु त। ल
होइन त, अनुहारै न्याउरो भएछ यसको।
हजुरले भन्यो भने त नपठाउनुहुन्छ कि?
डक्टर आउनु भएन यहाँको, न ठिक हुन्थ्यो कि यत्तिकै।
डक्टर हुनुहुन्छ त्यही पनि वास्तै छैन उहाँलाई, केही उयो नै छैन।
यहाँको डाक्टरले त के हो, कसैको उपचार गर्दैन त।
अनि बिरामी घरमा मान्छे बिरामी भइरहेछ भन्ने कुरा त थाहा हुन्छ नि त, के भएछ कस्तो भएछ भनेर कसैले सोध्न आएको छ?
अनि पैसाको लागि को आउँछ त नि। अनि त्यही भएर बेलैमा राम्रोसँग समाजमा मिलेर सबैलाई साथीभाइ बनाएर बस्नुपर्छ। यस्ता घमण्डीहरू यसरी नै जान्छन् समाजमा फिल्टर हुँदै। अब त्यो समाजमा कोहीसँग नमिल्ने, सबैलाई मै हुँ ठुलो, तिमीहरू त कोही होइन भन्नेहरूलाई दुःख पर्दा अनि ए जिउ हजुर गरेर उपचार गर्न को जान्छ? एक हिसाबले हामीले पैसालाई हेरेर के सिक्न सक्छौँ भने समाजको तपाईँ किरा भन्नुभयो भने तपाईँलाई गु बनाएरै समाजले मारिदिन्छ। जे भए पनि समाजमा राम्रो भएर चाहिँ बस्नुपर्छ। समाजको लागि नबाचे पनि समाजका मान्छेलाई चाहिँ दुई चारजना आफ्नो मान्छे चाहिँ बनाउनुपर्छ। अब हेर्नुहोस्, ज्योतिसँग पनि नराम्रो सम्बन्ध भइदिएको भए यो पैसा ओछ्यानको ओछ्यानमै मऱ्यो भने पनि कसैले उठाउन आउँदैन थिए, किनकि यसको कसलाई मतलबै छैन। धन्न यो ज्योति आफै किन हो यसलाई पैसा मन परेको, धन्न धन्न भन्दैछु त ज्योति रहेछ, नत्र यो यसलाई के भयो पनि थाहा हुँदैन थियो यो ब्लाइन्ड हाउसको कसैलाई।
राम्रो हुँदाखेरि मात्र हो क्या सबैले एकअर्काको वास्ता गर्ने। जब मान्छे बिरामी परिन्छ नि तब कसैले नि हेर्दैन कि।
यो राम्रो हुँदा यसलाई कसले वास्ता गराएको थियो र?
म उठ्नै सक्दिनँ, यस्तै गरेर
बेहोरा
अँ
हुन्छ।
मान्छे यस्तो राम्री छ नि, बेलैमा बेहोरा राम्रो ज्ञानी देखाइदिएको भए, ब्लाइन्डेड भरिका मान्छेको प्यारो भएको भए सबैले यसलाई यतिखेर कति माया गरेर ठिक पनि बनाइदिइसक्थे।
भन्नु।
I am branded, म काजु बदाम खान्छु।
म शिलाजित बाहेक केही पनि पिउँदिनँ भन्ने, सबलाई हेप्ने, तेरो के औकात छ, तेरो के लेभल छ भन्ने। अनि लास्टमा बिरामी पलायो बेला बिरामीले देखाइदिइहाल्यो नि औकात र लेभल कसको के रहेछ भनेर।
म्यानेजमेन्ट टिम, म धेरै बिरामी भइसकेँ, हेर्नु न, म उठ्न पनि सकेको छुइनँ। मलाई खानेकुराहरू पनि केही रुचेको छैन, एकदम गाह्रो भएको छ। म उठेर पनि बोल्न सकेको छुइनँ। जसरी हुन्छ मलाई हस्पिटल जाने वातावरण बनाइदिनु। म हस्पिटलबाट बिसेक हुने बित्तिकै फेरि ब्लाइन्ड हाउसमै फर्केर आउँछु, नत्र भने तपाईँहरूको कमान्डो त्यो दाईहरू को हुनुहुन्छ, सरहरू, त्यो सँगै पठाइदिनु, अनि उहाँहरूसँगै म यहीँ फर्केर आउँछु। जसरी हुन्छ मलाई चाहिँ उपचार गर्नु पर्यो। अस्ति ज्योति बहिनीले पनि डक्टर पठाइदिनु भन्नुभएको थियो, तपाईँहरूले पठाइदिनु भएको रहेनछ। मलाई धेरै गाह्रो भयो। म अब के भन्ने सर, म बस्नै सकेको छुइनँ, बोल्न पनि सकेको छुइनँ।
साँच्चीकै बिरामी।
यस्तो हुँदाहुँदै म कति दिन यहाँ सुतेर बस्ने? जसरी हुन्छ मलाई राम्रो खालको डक्टरकोमा चेकअप गर्नु पर्यो प्लिज।
लौ
अब
गाह्रो भइरहेछ,
न,
यति भन्दा पनि सरहरूले मलाई पठाउनु भएन भने के गर्ने?
होइन यति भनेपछि त पठाउनुहुन्छ।
पठाउनुहुन्छ होला सायद,
पहिला पनि हामीले ब्लाइन्ड डेटहरू हेरेका छौँ नि त होइन। रियलमै बिरामी भएकोलाई त डाइरेक्टर सरले हस्पिटल जाने व्यवस्था गरिदिनु भएको छ। अब यसलाई पनि पठाइदिनु, डिरेक्टर सर पठाइदिनु। उसै नि यहाँ बसेर यसले केही गरेकी छैन, बरु नफर्कने हिसाबले पठाइदिँदा पनि हुन्छ, किनभने खासै ऊ फर्केर पनि केही उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँलाई पनि भन्नु नभन्नु भनेकी छ यसले, हेर्नुहोस्। ठिक छ, अब एक हिसाबमा उपचार भओस्, राम्रो होस्, पैसालाई होस्, चाँडोभन्दा चाँडो निको होस्, किनकि हेल्थको मामलामा चाहिँ नो कम्प्रोमाइज। हस्पिटल गएको 2 मिनटभित्र हिष्टपुष्ट तन्दुरुस्त भएर ऊ चाहिँ हस्पिटलबाट निस्कियोस्, तर एक शर्तमा ब्लाइन्ड चाहिँ फर्केर नआओस् है।
उहाँले हेर्नु भयो होला नि त अब साँच्चीकै बिरामी हो कि होइन भनेर, त्यही भएर हुनसक्छ। नभए त यसरी यत्तिकै बस्यो भने त गाह्रो हुन्छ नि त मान्छेलाई।
फेरि रिङ्गटा लागिरहेको छ बस्दाखेरि पनि।
ल ढल्किनु, ल ढल्किनु,
ल ल, अब चाँडै हस्पिटल जान्छौ ल बाबु, बाबा चिन्ता नगर ल, पैसा माया लाग्यो आज मलाई यसको, साँच्चै झुट बोले होइन।
बिस्तारै।
पुरा पानी पानी भइसक्यो यार, हेर त यो सब कसले एकदम
पानी पानी भयो मेरो मन पनि।
डक्टर जेलस,
गुरुजी यार, छोरी मान्छेलाई इज्जत दिनुपर्छ कि अलिकति इज्जत दिनुपर्छ,
छोरी मान्छे पानी भइहाल्छ।
हामीलाई पनि आउँछ छोरी मान्छे, म पनि कुनै छोरी मान्छेबाट निस्केर आएको, मलाई आउँछ, सिकाउनु पर्दैन।
रेस्पेक्ट गर्नुपर्छ है। अनि त्यसरी अब अलिकति जबरजस्ती पनि भयो नि त,
त्यही त 2 घन्टा रोकेर जबरजस्ती राख्नु राम्रो होइन नि।
भन ए।
एकदम उसको फेस रातो भइसकेको थियो यार। त्यो पनि त
दिप्लव त सिन हेरेर बसेको छ पुरै दिनभरि ड्रामा, कहीँ जानै पर्दैन। ब्लाइन्ड हाउसमा टाइम पास गर्न केही गर्नै पर्दैन। ब्लाइन्ड हाउसमै भिलेन छन्, ब्लाइन्ड हाउसमै हिरो छन्, ब्लाइन्ड राइटमै हिरोइन आउँछन्, यो रुममा हरेक चिज हुन्छ। जस्ट पपकर्नको कमी छ बिचरा दिप्लवलाई। मकै भयो मकै खाँदै हेर्थ्यो यसले, जस्ट मकै खान पाएन हलहरूमा जस्तो।
माया गर्छ उसले तपाईँलाई?
Point to be noted man.
तपाईँलाई दया लाग्यो यति धेरै?
दया होइन, अलिकति म छोरी मान्छेलाई पनि रेस्पेक्ट गर्छु, छोरा मान्छेलाई पनि रेस्पेक्ट गर्छु।
नाइस.
म पनि रेस्पेक्ट गर्छु यार, मलाई पनि मनमा माया छ छोरी मान्छेप्रति, मैले चाहिँ घृणै गर्छु भन्ने छैन नि त डाक्टर साहब।
अनि माया छ भन्दैमा जबरजस्ती गर्न पाइन्छ?
अनि त्यसरी एकदम जबरजस्ती त्यसरी त्यो त अलिकति
तपाईँले
डक्टर चोइस है फेरि यहाँ हेर्नुहोस् है, सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
सही चाहिँ भएन
डक्टर जेलस भएको होस् कि डक्टर जेलस नभएको होस्, तर डक्टर सही सही कुरा चाहिँ सही कुरै गर्छ। मैले डक्टरलाई जति रोस्ट हाने पनि डक्टरले अहिलेसम्म गरेको चिजहरू चाहिँ सही नै हो, किनभने कोही केटीमाथि फिलिङ्स छैन भने त उसले फिलिङ्स छैन, आउनै बाँकी छ, बुझ्दैछु भन्नु एउटा राम्रो हो नि त। उसले खेलाएर I love you भनेर झुट गरेर पनि त छोडिदिन सक्थ्यो नि। रोस्ट रोस्ट हान्नु, बिल्ला हान्नु आफ्नो ठाउँमा छ, तर डक्टर गलत चाहिँ देखेको छैन मैले, कम्प्लिटली 100% गलत भन्ने चाहिँ देखेको छैन है।
क्या गुरु है।
तपाईँले भन्न सक्दैन, तपाईँले जुन एउटा केटीलाई प्ले गरेर तपाईँ छोड्नुहुन्छ, तपाईँ एउटा प्ले बोय हो, तपाईँ आएर मलाई सम्झाउने, पहिला आफ्नो सम्झाउनु अनि मलाई आएर सम्झाउनु,
प्ले बोय रे के गरे प्ले बिचरा,
यो यहाँ छैन, यो रुममा छैन,
ओए
मलाई सम्झाउने तपाईँको लेभलै छैन क्या।
यो साउन्ड पोल्युसन गर्ने ठाउँ होइन है, सिधा कुरो।
प्ले
होइन होइन, गुरुजीलाई लागिरहेछ कि म प्ले बोय हो, म कसैसँग खेलेकै छैन।
तपाईँहरू कसैले कसैले माया गर्दैन होइन, सुन्नु डाक्टर साहब, कसैले कसैले माया गर्दैन, तपाईँहरूको हुँदैन हुँदैन, यो हल्ला नगरौँ, तपाईँहरू सुत्नु होइन।
हजुर एकदम एकदम सोच्नुपर्छ अब।
अनि भाइ तिमी नि त्यो धेरै हल्ला त्यो उ गर्ने काम नगर। मलाई अघिदेखि तिम्रो त्यो सुतीसँग त्यो टच गरेर चाहिँ सुटायो नि
यहाँ आएर मलाई तेरो बुढीले तान्ने अनि मैले टच गरेँ खाना, अनि मलाई किन तान्ने त?
होइन, ऊ त हरिलाई खाना पकाउनु बोलाउन आएको, तैँले त्यो झाकाल झुकाल पार्ने हो।
ए
त्यसले चाहिँ मलाई आएर झाकाझुकाल पार्ने हो।
अनि छेकेर बसेपछि तान्नु परेन पागल जस्तो। 2 घन्टा भइसक्यो जानै दिँदैन अरूलाई।
मैले त टच गरेको छु, त टच गर्ने।
को हो यो फेरि? ओइ कमान्डो आएछ साँच्चीकै पैसालाई लिन। ल हेर्नु त, पैसा त गयो त नि ब्लाइन्ड डेटबाट साँच्चीकै। ल हेर्नुहोस्, सिरियस बिरामीमा कहाँ अनि डिरेक्टर सरले भोलि यसलाई तलमाथि केही भयो भने यहाँ ब्लाइन्ड डेटमा डिरेक्टर सर फस्नुहुन्छ नि, अनि जानु दिनु त परिहाल्यो नि रियलमा बिरामी भएपछि। ल ल चाँडै निको हुनु, प्रगति गर्नु, उन्नति गर्नु, ठुलो मान्छे बन्नु। अनि त्यसपछि ब्लाइन्ड डेट फर्केर चाहिँ प्लिज नआइदेऊ है। अनि जति रोस्ट हाने, जे जे रोस्ट हाने मैले त्यो सब बेहोरालाई हानेको हो। As a person, as a human being मलाई पैसासँग केही पनि प्रब्लम छैन। I love you पैसा बेबी, चाँडोभन्दा चाँडो ठिक हुनु ल। तर बेहोरा चाहिँ प्लिज सुधार्नु। यस्तै बेहोरा भयो भने भोलि बिरामी हुँदाखेरि, तिमी मर्न लाग्दाखेरि तिम्रो 3 करोडको इन्सुरेन्स र 40 करोडको घरले पनि तिमीलाई मर्ने बेलामा 2 थोपा पानी खान चाहिँ दिँदैन। समाजमा राम्रो 2-4वटा साथी बनाउनु, त्यो साथीहरूले चाहिँ मर्दा पर्दा तिमीलाई सहयोग गरून्, यो नै मेरो तिमीलाई शुभकामना है त। गई पैसा त रियलमै गई, मैले नसोचेको भयो, यो त नसोचेकै भयो। बिरामी भयो अब हस्पिटल। यो ओ my God, गई बिरामी भएर हस्पिटल।
तँलाई फिलिङै आउँदैन टच गर्ने, के गर्छस्?
साला केटीलाई छुने
ओइ साला नभन, तेरो दिदी कहिले उडाएर साला भनिस्? साला भन्छस्?
साला
साला भन्छ
No no fighting please no.
केटीलाई छुन गाल्न मन छ भने आफ्नो बुढीबाट घरमा लैजाऊ अनि छो।
तर अब बुढी नबनाए पनि छुन्छस्।
अबि
भयो भयो भयो, प्लिज प्लिज झगडा नगर।
के भन्छ भन्छ यार यो गुरु, छ्या।
रेस्पेक्ट गर है महिलाहरूलाई।
कहाँबाट यो
तिमी स्त्री लम्पट, स्त्री लम्पट तिमी।
रेस्पेक्ट दिने हो, अफकोर्स स्त्री लम्पट।
ए मैले चाहिँ के सबैलाई हान्दै हिँडेको छु र झापड।
सुत्नु पर्छ कि अब? प्लिज यार प्लिज।
छाडा नबोल है भाइ, त्यो
गुरुको बेहोरा चाहिँ भएन है, भएन, साँच्चीकै भएन, यो अलिक जङ्गली बेहोरै हो।
मुखमा नलागे मसँग।
तँलाई सुत्न मन छ भने सुत।
ए म सुतेको सुते बनाइदिन सक्छु फेरि।
हात हाल्यो फेरि, हात हाल्यो फेरि।
अब चाहिँ अति भयो।
यसलाई सम्झा हो, मैले हानिदिन्छु।
अब गुरु फेरि हात हाल्छ अनि।
जसले टच गर्छ त्यसको म हड्डी गन्छु।
तर ह्यान्सी एकदम ओभर प्रोटेक्टिभ भइरहेछ आजकल आफ्नो श्रुतिको लागि। तर ठिक हो, किनकि जब केटा मान्छेले केटीलाई माया गर्छ तब प्रोटेक्टिभ त भइहाल्छ। जस्तो मेरो गर्लफ्रेन्डलाई कोही केटाले छोस् त मासालेको अम्ला भात दिन्छु, जेल जम्ला बाल भएन। जेल भनेको जाँदै गर्नु, मर्द भनेको दुई चारचोटि जेल जानुपर्छ मासाले। तर सालेको अम्ला भातेर जेल जाने हो, अम्ला चाहिँ भात्ने हो, मान्छे चाहिँ नमार्ने हो, तर अम्ला चाहिँ भातिदिने हो। साला कुकुर मेरो गर्लफ्रेन्डलाई छुन्छस्? ए फेरि फिलिङ्समा आएछु। श्रुति त मेरो गर्लफ्रेन्डै होइन नि, ह्यान्सीको पो गर्लफ्रेन्ड हो त। सरी सरी।
तिमीले त्यसको गर्लफ्रेन्डलाई टच गरेको छैनौ है, किस मात्र गरेको हैन?
गर्दैन तँ जस्तो होइन
त्यो छोरा पास्ट पास्ट भनेको पास्ट हो होइन, हाम्रो ठाउँमा छ।
ल सुतम सुतम गाइस प्लिज।
के जो मान्छेले केटीको इज्जत गर्दैन
यो रुममा नि होइन,
कहाँ गरिस्, कुन ठाउँमा गरिस्, कुन केटीलाई इज्जत गरिस्, केटी बोलाउ।
ल बोला त, ल केटी बोला, ल बोला, ल जा
ठुलो कुरो गर्ने त।
यो रुममा नि केटी जो केटी छिरे पनि होइन, छिरेर निक्लेपछि एकदम वर्ल्ड वार हुन्छ होइन, लड्कीहरू ब्यान गर्ने है रुममा।
झरै हुन्छ, हो। यो केटाको रुममा चाहिँ केटी आयो भने जहिले झगडा परेकै हुन्छ। केटीको रुममा बरु केटा जाँदा झगडा कहिले पर्दैन, रोमान्स हुन्छ र मजाक मस्ती हुन्छ। केटाको रुममा चाहिँ केटी आएपछि साँच्ची अहिलेसम्म जहिले झगडै परेको छ केटाहरूको।
म के भन्छु भनेपछि गाइज होइन, अब तपाईँहरू यसरी यो छोरी मान्छेहरूसँग त त त त गरेर झगडा गरिराख्नु भएको छ, गाली गरिराख्नु भएको छ, कसरी पार्टनर पाउनुहुन्छ कि तपाईँहरू यार?
ल डाक्टर सुत डायलग
त्यही भनेको
होइन।
डाक्टर साहबसँग त छवटै केटी लागेको छ है।
पैसा त गई साँच्चीकै बिरामी भएर। यो त झोक्राएर रुनु लागेको छ त यो ज्योति, हेर्नु त, यी पैसा गई भनेर। यी ला एउटा मेरो पैसा दिदी हुनुहुन्थ्यो, बेला बेलामा काजु बदाम खान दिनुहुन्थ्यो, अनि त्यसपछि शिलाजित पनि चाख्न पाउँथ्यो, बिहान बिहान ग्रिन टी पनि मलाई त यसलाई त दिन्थ्यो होला नि, त्यसले त माया गर्थ्यो नि त पैसालाई। टेन्सन भयो यसलाई, अब रुन लाग्यो। केटीहरू हुन्छन् नै इमोसनल।
के भयो ज्योति?
किन रोको?
रोको
ज्योति गयो ए ज्योति रे पैसा गई भनेर झोक्राएर बसेकी छ।
दिनदिनै के के
कस्तो जाडो हो कि?
फाइनली यहाँ खाटमा, यो खाट खासमा दुईजनाको ठिक्क हुन्छ, यहाँ पैसा भएर अलिकति यो खाटमा सुत्न पनि गाह्रो भइरहेको थियो, ठिकै ठिकै हुने भयो।
के
डाक्टर साहब
उहाँले तपाईँ भन्दा सब केटी पाउनु भएको छ।
केटी यहाँ आएर केटी नै पाउनु पर्छ नि छैन।
म त रेस्पेक्ट गर्छु है, म धेरै रेस्पेक्ट गर्छु।
डाक्टर साहब, डाक्टर साहब यस्तो सम्झाएर नि सम्झाएपछि नि त्यसको फल हुन्छ नि, फल कहीँ पनि देख्दैन क्या, सम्झाउन काम छैन।
तैँले रेस्पेक्ट गर्ने केटीलाई तैँले रेस्पेक्ट केटीलाई।
त्यही भएर
के शब्द बोल्दैछस् है भाइ?
पैसा दिदीले त्यत्रो धेरै गाह्रो भइरहेको थियो, अब उहाँ छोडेर जानुभयो। अब निको हुन्छ कि हुँदैन, बिरामी के भएको छ के भएको छैन थाहा छैन। अब फर्केर त आउनुहुन्छ भन्नुभएको छ, तर अब थाहा छैन अब उहाँको
आउँदिन आउँदिन, अब त्यो आउँदिन, त्यो आउँदिन, त्यो अब आउँदिन, बिरामी भयो त्यो आउँदिन। मलाई त के लाग्छ भने यहाँ ब्लाइन्ड डेटमा सिङ्गलै गएर बेजत हुनुभन्दा बरु बिरामी भएको नाटक गरेर निस्किन्छु भनेर निस्किया नि हुनसक्छ। किनभने हुन त त्यस्तो पाप नसोचौँ, तर मलाई चाहिँ शङ्का लाग्छ, किनकि सबैलाई उ गर्ने लास्टमा अब एलिमिनेसन राउन्ड आउनु लाग्यो, कोही केटाले नछान्दा त उसको त इन्टरनेसनल बेजत हुन्छ, बरु बिरामी भएर निस्केको थिएँ अनि त्यही भएर चाहिँ मैले केटा पाइनँ भन्नको लागि चाहिँ त्यो उसलाई त घमण्ड छ नि त, उसलाई त त्यो एउटा एक लेभलको त्यो हिसाबले पनि गरेकी त होइन नि, कतै शङ्का मात्रै हो नि फेरि।
अस्ति औषधि खान्छौ भनेर भन्यो मैले, उसले अब चेक नगराइकन नखाने भन्यो।
आउँछु भनेर त
त्यो आउँदिनँ, मरै आउँदिनँ। ल
थाहा छैन, मसँग मिल्ने त्यही पैसा दिदी
ल त्यो आई फर्केर आई भने चाहिँ त्यसको नाटक होइन बिरामी भएको, फर्केर आइन भने चाहिँ त्यो नाटकै होला।
उहाँ नि जानुभयो छोडेर।
अनि आउँदिनै जस्तो लाग्छ मलाई।
तिमीहरू त कस्तो वास्ता नि गर्दैनौ, केयर पनि गर्दैनौ, कस्तो साथी आफ्नो एउटै रुममा बसेको साथीलाई पनि केही कुरा के भइरहेछ के भइरहेछैन भन्ने कुरा केही थाहा पनि हुँदैन, तिमीहरू कस्तो वास्तै गर्दैनौ।
नभन न ज्योति, हामी पर्दा ओर्दा त हामी छेउ त छेउमै हुन्छौँ।
त्यही पनि होइन, पैसा दिदी अस्तिबाट त्यत्रो दिन बिरामी भइरहेको थियो, कसैले त हेरेको थिएन, कसैले केही सोधेकै थिएन।
मैले त सोधिरहेको थिएँ।
मान्छे भनेको पर्दाको मर्दाको के अरे मर्दाको के अरे मलामी, पर्दाको जिउँदोको जन्ती, मर्दाको के अरे जिउँदोको जन्ती मर्दाको मलामी भन्थ्यो, तर खै यहाँ मलाई त त्यस्तो केही पनि देखेन।
यस्तो हो कि सबैले हेरिरहेको थियो, अब मैले औषध दिन्छु भन्दा मानेन, केही खान मान्दैन, अब त्योभन्दा बढी त अब के गर्नु, उसलाई भने गाह्रो हुँदा भन भनेर। हामी सबै फ्यामिली भइसके पछाडि उसले हामीलाई भन्न केही ऊ नै हुँदैन कि मजाले मलाई गाह्रो भइरहेछ भने म तिमीहरू सबैलाई आएर भन्छु, उनीहरूलाई भइरहेछ भने उनीहरूले पनि आएर भन्छ।
त्यही पनि होइन, अस्तिबाट बिरामी भइरहेको
जे भए पनि उसलाई तातो पानी दिने यताउता तिमीले नि केयर गरिरहेको थियो, हामीले पनि आउने हेर्ने चाहिँ गरिरहेको थियौँ कि त्यो अब उसलाई औषधि अब उसलाई हस्पिटल नै चाहिने भएर नै ऊ गएको, उसलाई केही हुँदैन, उसलाई त्यो सिरियस नि एकदम त्यो ऊ पनि केही भएको छैन, उसलाई चाहिँ त्यो भाइरल अब चिसो छ नि त, न घाम देख्न
मौसम चेन्ज भएर
बिरामी भइसक्यो, यहाँ आएर कतिचोटि बिरामी भइसक्यो।
मैले थाहा पाएँ ऊ औषधिहरू खाइरहेको रहेछ, उसको औषधि मेबी सकेर होला या त अब यत्रो घाम पनि छैन यहाँ, हामीले कहाँ घाम देख्नै पाएको छैन, न झ्याल खुल्ला छ न ढोका खुल्ला छ, न घाम देख्न पाएको छ, न हावा आएको छ, अक्सिजन यहीँ सास फेरेको छ, त्यही सास लिएको छ, त्यो भएर पनि हो कि बिरामीहरू भइरहेको छ, त्यस्तो टेन्सन लिनु पर्दैन। ऊ को आयो, सर आउनु भएको थियो हो?
होइन, पठाउनु भएको थियो, उहाँले लगेर जानुभएको थियो।
कमान्डो सर कहाँ भ्याउनुहुन्छ जतिखेर नि आउन?
तिमी चाहिँ मैले कति भनिसकेँ कि तिमी सिरियस हुने कुरामा पनि तिमी सिरियस हुन सिक भनेर, तिमी हेर न, उहाँ जाँदै हुनुहुन्थ्यो, तिमीले हेर के नौटङ्की गर्यो होला, किन गएको काम छैन यस्तो त्यस्तो भनेको थिएँ।
हेर म सिरियस नै छु है, तिमी धेरै नौटङ्की धेरै नपार लास्टमा। किनकि मैले एक्कासी देखेको हो नि त, मैले त्यस्तो सिरियस भएकै देखेको थिइनँ।
किनकि उहाँ बिरामी भएको छ भन्ने कुरा तिमीले एउटै रुममा बसिरहेको छ थाहा हुँदैन तिमीलाई।
हेर यस्तो हो क्या, मलाई त्यति धेरै सिरियस छ भन्ने कुरा थाहै थिएन। हेर
उहाँ अस्ति त्यत्रो दिनदेखि सुतिरहेछ, के भइरहेछ कस्तो भइरहेछ थाहा हुनुपर्ने हो नि त।
मैले त त्यति धेरै सिरियस भएको देखिनँ, तिमीहरू जेसुकै तिमीहरूले त्यति धेरै
मलाई पनि त्यस्तो लागेन हौ, त्यो सिरियसली बिरामी भएको जस्तो त मैले पनि सोचेकै थिइनँ, त्यो त्यत्तिकै नाटक पारेको होला जस्तो लागेको थियो।
सिरियस
लास्टमा साँच्च हुन त कोहीसँग राम्रो रिलेसन भए पो कोहीले सिरियसली पनि पत्याउँछ नि त, सबैलाई लेभलै मिल्दैन लेभलै मिल्दैन भनेर तुच्छ व्यवहार गरेर तल्लो देखाएर राखेपछि कसले माया गर्छ, कसले वास्ता गर्छ?
थिएन अनि हामीले कसरी थाहा पाउने भने के?
होइन नि त, हामीलाई त कसरी थाहा थाहा नै हुँदैन नि।
अब बिहानतिर स्वेच्छा र मैले हेरेको थियो, अनि त्यसपछि जस पानी दिएर अनि निस्क्यो, केही पऱ्यो भने चाहिँ भन्नु है भनेर भनेको।
त्यही पनि म चाहिँ सोध्न गएको थिएँ, भन्नु भनेकै हो त्यतिखेर।
अब
तिमीलाई मात्रै माया छैन नि यार, हामी पनि एउटै कोठामा बसेको सँगै सँगै बस्ने खाने साथी हो होइन।
त्यही पनि तर तिमीले नबुझिकन त्यस्तो त भन्नु हुँदैन थियो कि नाटक गरेको नौटङ्की गरेको भनेर।
यस्तो हो क्या, मैले जे देखेँ त्यही भनेको। हेर
त्यो त देखेको कुरा पनि कहिलेकाहीँ रङ हुनसक्छ कि तिमीले सोच विचार गरेर भन्नुपर्ने हुन्छ कि।
हेर हेर तिमीलाई मैले के भन्छु भने हेर, पैसा जतिसुकै मुखको छुच्चो भए पनि मनको राम्रो मान्छे हो, मलाई राम्रोसँग थाहा छ। हेर तिमीलाई यो कुरा भड्काउन जरुरत छैन, बुझ्यौ नि। एउटै घरमा बसेको मान्छे, मैले उसलाई राम्रो मान्छु, मैले त्यति धेरै सिरियस भएको देखिनँ, त्यही भएर म सिरियस थिइनँ। हेर किनकि तिम्रो यहाँ सबैले देखिरहेको छ, त्यति धेरै सिरियस बिरामी भएको थियो जस्तो मलाई लाग्दैन।
न त्यो कुरा
मलाई
देखेको
म त्यति सिरियस
लाग्दैन,
भए त हामी सबैजना सिरियस
थिएन।
लागेको थिएन।
ऊ कति दिन भएको सुतेको सुते बेडमा पल्टिरहेछ, कति दिन भइसक्यो।
भइहाल्थ्यौँ नि यार।
केही खाएको छैन।
अनि तिमी चाहिँ लास्टमा मलाई नराम्रो बनाउनु खोजेको, मैले
त्यही त नि,
मैले नराम्रो होइन, मैले तिमीले त्यो नौटङ्की गरेको भन्यो नि त, त्यही वर्ड मलाई मन परेन, त्यति मात्र हो, अरू त सबै ठिक छ।
जे देखेँ त्यही भनिरहेको छु। मैले नौटङ्की लाग्यो किनकि मैले सिरियस देखेको थिइनँ नि त।
ल ठिकै छ नि त, अब हर्लिनलाई पनि
मैले
कमान्डोलाई
के
थाहा भयो नि त।
आएर नलगेको भए मैले सिरियस मान्दै मान्दिनँ थिएँ र, किनकि मैले त्यति धेरै सिरियसै देखेको थिइनँ।
गर्ने त?
ऊ जहिले पनि टाउको दुखो भनेर ढल्कि नै राखेको हुन्थ्यो,
प्राय अब सुतिरह नै हुन्छ नि त पैसा, यस्तो हो कि
त्यही भएर नि विचार हुँदैन नि
केही काम
उसले नि
त।
नगरी सबै केही सबै लाथालिङ्ग छोडेर ऊ मजासँगले सुति नै राखेको हुन्थ्यो जहिले पनि। त्यही भएर मैले त्यस्तो सिरियस लिइनँ।
ल अब आजबाट हर्लिनले सिक्यो नि त, अब कुनै कुरामा सिरियस पनि हुन पर्ने रहेछ
भइगयो त,
यस्तो हो कि
भनेर।
हर्लिनको बानी हो नि त त्यो जिस्किरहने
खास अब सुतिरह हुन्थ्यो, ऊ बिरामी थियो, अब त्यति साह्रो भन्ने त्यसलाई पनि थाहा भएन, अनि उसले बोल्नु नपर्ने वर्ड भन्यो, ज्योतिलाई चित्त दुख्यो, ऊ भयो, अब सकियो कि यो कुराहरू धेरै नबढाऊँ।
अनि
अब एउटा त थियो ऊ गइसक्यो भनेपछि हामीहरू यतिजना छौँ, अब मिलेर बसौँ कि
भयो यार।
हो।
यस्तो यहाँ कसैले कसैप्रति नराम्रो चाहिँ कसैले सोच्दैन।
साँच्चै पैसा आउँदैन अब।
आउँछ अरे, आउँछु भनेर गएको, पहिला ट्रिटमेन्ट गराउँछ होला, अनि निको भएर आउँछ।
उसले देखाउन जाने होला उसलाई त अब
आउँदैन त्यो एलिमिनेसन राउन्डमा आएर चाहिँ के फाइदा त, सबैको बोन्डिङ भएर एकअर्कालाई छान्छन् अनि पैसालाई कसले छान्छ?
यहाँ कसैले कसैलाई
त्यो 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 इम्बेरेस हुनु आयो भने त हो नि, आउँदैन कि अब मुख देखाउँदिनँ त्यसले, त्यो गई अब जसरी आई त्यसरी गई, ढिलो आई किनकि अलिकति वाइल्ड कार्डमा आएकी हो, लास्ट लास्टतिर आएकी हो, चाँडो गई। मैले त भनेको थिएँ नि यो ढिलो आई तर चाँडो जान्थ्यो भनेर पहिला कहिलेको एपिसोडमा भनेको थिएँ, मलाई नि याद छैन, छानी छानी हेर्नुहोस्। तर ठिक छ, उसलाई उसको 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 उपचार चाहिँ चाँडो होस्, एक मिनटमा ठिक होस् भन्दैछु त। हस्पिटलको बिल पनि तिर्नु नपरोस् क्या, ढोकामा पुग्दै उसलाई ठिक भइसक्यो होस् पैसालाई, त्यति चाहिँ मेरो शुभकामना छ है फेरि।
नराम्रो पनि भन्दैन, नराम्रो मुखले भने पनि एकछिनमा पछि उसलाई नराम्रो फिल नै हुन्छ कि मैले यसलाई भने। अब दिप्लव र मेरो कति झगडा भएको थियो अस्ति नै, ऊ दिप्लव जान्छु भन्दा म शुद्ध रोएँ कि, जब कि म दिप्लवसँग राम्रोसँग बोल्दा पनि नबोल्ने मान्छे म पनि रोएँ कि। भनेपछि कसैको मनमा कसैको लागि केही नराम्रो छैन कि, त्यही भएर हामी यो कुराहरूमा उनै नगरौँ।
होइन, अब ज्योतिले
तैँले पनि गलत बोलेको हो, उसले पनि अब उसलाई पनि चित्त दुख्यो, ऊ पनि बोल्यो।
हेर, म त मेरो साइडबाट त म रङ आफूले आफूलाई देख्दै देख्दिनँ, किनकि मैले त सिरियसै देखेको थिइनँ, त्यही भएर
अब
त्यही त नि, अनि हो नि,
मैले त्यो शब्द निकालिहालेँ। अब तिमीलाई त्यस्तो चित्त दुखेको
होइन, ठिक छ त।
होइन कि वर्डिङमा कहिलेकाहीँ ध्यान दिनुपर्छ होइन, वर्डिङमा ध्यान भएन होला,
छ भने म सरी पनि भन्दिनँ, मलाई त मतलबै छैन।
ल ल it's okay, मेरै गल्ती भयो, ल सुत चुपचाप, ल भयो।
ठिक छ त,
त्यो यस्तो हो कि मनमुटाव राखेर एक अर्काप्रति बस्ने कुरै होइन। अब कति दिन नै छ होला र हामी यहाँ बस्न, हेर त्यो यहाँबाट निस्केपछि को कता जान्छ को कता जान्छ भेट हुन्छ।
न बालै हुँदैन,
मनमुटाव राखेर एकअर्काप्रति एकअर्कालाई नराम्रो भनेर गर्ने, हामी त अब फ्यामिली जस्तो दिदी बहिनी जस्तो भइसकेका छ नि त, हामी मिलेर बस्ने हो। केही कुरा चित्त दुख्यो भने मलाई यस्तो भयो भनेर उसलाई चित्त दुख्यो, उसले तँलाई भन्यो, तैँले त्यो ठुलो उ गर्नुपर्ने कुरा छैन, सुत
मैले त्यस्तो ठुलो इस्यु बनाएको पनि छुइनँ, मैले त्यस्तो भारी
बनाएकै छैन यो, फेरि किन बेसी एक्सप्लेन गर्छ। तर दुखी चाहिँ मैले कोही देखिनँ है पैसा जाँदाखेरि, त्यो श्रुति पनि दुखी छैन, खुसी नै छे, जस सम्झाइरह मात्रै हर्लिनलाई किन हो।
कुराहरूलाई ठुलो इस्यु बनाउँदा
छैनस् तैँले, मैले
दुखी त
पनि बनाउँदिनँ।
ठुलो इस्यु बनाएको छैनस्।
कोही भएन तर
अब तैँले सिरियसली सिरियस देखेनस्, त्यही भएर तैँले त्यस्तो गरोस् भनेर तैँले उसलाई भन्यो, उसले त्यो कुरा बुझ्यो, अब तैँले पनि बुझ, अब सुत भयो, सक्यो कुरा, अब नो मोर आर्ग्यु।
मान्छेले जे देख्छ त्यही त भन्ने हो नि। मलाई
ल ल सुत सुत,
ठिकै छ क्या।
भयो क्या हर्लिन,
हर्लिन कहिलेकाहीँ गल्ती
भइहाल्छ, भयो
आफ्नो गल्ती
मान्न नि पर्छ क्या।
मान्दा नि केही फरक पर्दैन,
मान्नुपर्छ क्या, केही फरक पर्दैन, भइहाल्छ नि मिस्टेक त।
सुत। ल अब हेर पैसा गयो, अब हामी पनि
नत्र मैले त्यस्तो भन्नलाई
पैसा गयो, अब कसले दिन्छ मोटिभेसनल स्पिच?
त्यही भने
मुस्कान, अब के मैले त्यस्तो भन्नको लागि न उसँग मेरो पर्सनल दुश्मनी केही थियो होइन, मैले त
तर कति सम्झाउँथ्यो है।
हो
भन्नै मिल्दैन पनि, मैले भन्दा पनि भन्दिनँ। कोही बिरामी छ भने मैले उसलाई जोक भन्दिनँ नि त, होइन
ल भयो कि भयो, ल टपिक क्लोज, ल सुत।
भयो त नि, तँलाई थाहा नभएर त बोलिस्, उसलाई हट भयो, ऊ बोल्यो, तिमीहरू दुईजनाले एकअर्काको मनको कुराहरू एकअर्कालाई भन्यो, कुरा सकियो कि अब सुत अर्ना सुत
र? यो हड्डी म कसम तर म मारिदिन्छु कुन दिन हो कि म तर कतिचोटि भनिसकेँ नभन्नु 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 भनेर
ए यार,
भन्छु नि
त
अर्ना अर्ना भएपछि भनिदिन्छ के
अर्ना भएपछि त सुत
बडी सेमिङ भइरहेछ म्यानेजमेन्ट टिम।
हो, भइरह भइरह।
त सुत जा जा अर्ना सुत।
भुचोडा डाइन 20।
ल एनिवे गाइज, आजको एपिसोड चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ थियो है, किनभने अब गुरुले हर्लिनलाई माया गर्दो रहेछ, यहाँनिर एउटा कुरा थाहा भयो होइन, किनभने माया गर्दैन थियो भने झगडा गरिसकेपछि हर्लिनलाई जान पनि दिन खोजिरहेको थिएन, किनकि अब उसलाई प्याचअप गर्नु थियो, फेरि हर्लिनले छोडिहाल्ने कि भन्ने डर पनि थियो नि त। भनेपछि एक हिसाबले माया चाहिँ गर्दो रहेछ। तर गलत कहाँ भयो भने त्यसरी केटीलाई दुई दुई घन्टा एक एक घन्टा रोकेर राख्ने, छेकेर राख्ने हुन्छ, माया गर्छ भने त आफै फर्किन्छ त, चुकुल थुनेर त त्यो झन् कतिखेर निस्केर भागौँ, यो त पागल रहेछ, मलाई यसरी थुनेर राख्दो रहेछ, म त भाग्नुपर्छ अब योसँग, यसले पछि के गर्ला मलाई भन्ने एउटा केटीलाई त डर हुन्छ नि त जे भए पनि। सो त्यहाँनिर गलत थियो गुरु, आज कहाँ गलत थियो भने त्यो त्यसरी केटीलाई त्यसरी 2 घन्टा त्यसरी रोकेर राख्नु हुँदैन, 5 मिनट रोक्नु आफ्नो ठाउँमा छ। यो पोइन्टले गर्दा गुरु गलत थियो मैले भनेको हो। अनि अर्को के भयो भने डक्टरले पनि हर्लिनलाई अलिअलि मन पराएको रहेछ, किनभने डक्टर जेलस भइरहेको थियो गुरुसँग हर्लिनलाई देखेर। आज हल्का जेलसी देखेँ मैले, तपाईँहरूले देख्नुभयो कि भएन आफ्नो ठाउँमा थाहा छ, मलाई थाहा भएन, तर मलाई चाहिँ लाग्यो कि डक्टरले अलिअलि धेरै नगरी नै अलिअलि माया काहीँ न काहीँ चाहिँ गरेको रहेछ, जेलस भएको थियो। र अर्को भनेको पैसा चाहिँ आजबाट ब्लाइन्ड डेटमा छैन, ब्लाइन्ड हाउसमा छैन, निस्केर गई, बिरामी भएको भनेर गई। ठिक छ, रियलमै बिरामी भएको होला, मलाई हेर्दा पनि बिरामी जस्तो नै लागिरहेको थियो। ठिक होस्, चाँडोभन्दा चाँडो ठिक होस् उसलाई। त्यही हो, शुभकामना छ, धेरैभन्दा धेरै प्रगति उन्नति गर्नु, तर व्यवहारमा चाहिँ सुधार पक्कै पनि ल्याउनु पर्ने हुन्छ पैसाले, हो कि होइन? मान्छे रूपले राम्रो भएर हुँदैन, धनले राम्रो भएर हुँदैन, मनले र व्यवहारले राम्रो भएको मान्छे धन छैन भने पनि त्यो मान्छेलाई केही नहुन सक्छ कि, किनकि यो मान्छे त राम्रो मान्छे हो भनेर सबैजना एकजुट भएर पनि धन उठाएर पनि मान्छेले उपचार गरेको उदाहरण त हामीले धेरै देखेको छौँ नि त समाजमा। त्यही भएर पैसालाई चाहिँ मेरो के सजेसन छ भने तपाईँले पक्कै पनि 200% यसमा चाहिँ म अझै पनि हार खाँदिनँ, बानी र व्यवहारमा चाहिँ सुधार ल्याउनै पर्ने हुन्छ पैसा घिमिरेजी भन्दै आजको एपिसोड चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। इन्जोय गर्नुहोला, धेरैभन्दा धेरै लाइक पनि चाहिँदैन आजदेखि, कमेन्ट पनि नगर्नुहोस्, म भन्दा भन्दा थाकिसकेँ होइन, आजदेखि म त्यो पनि भन्दिनँ। जस I hope तपाईँहरूले भिडियो चाहिँ इन्जोय गर्नुभयो होला भन्दै I love you all, see you in my next videos.
Mr. Nepali Pai.